ब्रेन र माइन्ड एउटै हो?
होइन, डिफ्रेन्ट हो।
हो, यो कुरा चाहिँ राख्न चाहेँ सर।
के छ भन्दाखेरि कम्प्युटर आजभोलि हजुरकोमा छ, कम्प्युटरमा हार्डवेयर र सफ्टवेयर एउटै हो,
हजुर, फरक छ।
फरक छ नि त।
हजुर,
हार्डवेयर फिक्स छ,
एक्ज्याक्टली।
सफ्टवेयरमा चेन्जिङ भइरहन्छ, प्रोग्रामिङ चेन्ज भइरहन्छ। ब्रेन हार्डवेयर हो, माइन्ड सफ्टवेयर हो। साइन्सले के भन्छ, energy can neither be created nor it can be destroyed.
Exactly.
साइन्सले त्यसलाई इनर्जी भन्यो, हामीले आत्मा भन्यौँ। र इनर्जी त्यसलाई चेतना भनौँ, मन अनि बुद्धि, यो तिन चिज इम्पोर्टेन्ट हो हाम्रो लाइफमा।
हजुर,
मैले त रिसर्च गरेँ, now I am 100% confirm कि बच्चाले गर्भमा मेडिटेसन गर्छ।
exact.
मतलब तपाईँ हामी सबैले मेडिटेसन गऱ्यौँ अनि गर्भमा गरेको छ भने हिन्दूले अर्को गर्यो होला, मुसलमानले अर्को गर्यो होला, क्रिस्चियनले अर्को गर्यो होला, धनगढीमा जन्मिने बच्चाले अर्को गर्यो होला, अमेरिकामा जन्मिने अर्को, त्यो त होइन नि।
मेडिटेसन त एउटै हो। अनि एउटा जे होस् मान्छेले कमनली बिलिभ गर्छ नि त, भूत एक्जिस्ट गर्छ कि गर्दैन सर?
आत्मा मर्दैन, त्यो त कुरा क्लियर हो। यसले जब शरीर छोड्छ यो अर्को जन्म लिन्छ। यसले यस डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि पितृ चाहिँ हजुरको बाबुआमा, दादा बाजे बराजुहरू जसलाई घरमा बेसी मोह थियो,
हजुर।
एट्याचमेन्ट एकदम बेसी थियो, उसले शरीर छोडेपछि उसले शरीर पाउँदैन, ऊ भट्किरहन्छ, हेल्प चाहिँ गर्छ।
नेपाल मानव धर्म सेवा समितिका प्रमुख सल्लाहकार, न्युरोलोजिस्ट एवं international motivational speaker doctor JP Agrawal आजको हाम्रो नयाँ एपिसोड कफी एट एसपीएका गेस्ट हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ अनि उहाँबाट विज्ञान र अध्यात्मका बारेमा रोचक तथा ज्ञानवर्धक कुराहरू जान्ने प्रयास गरौँ। Coffee at SPA, from beans to bits. Society transformation शिक्षाबाट हुन्छ भन्ने मलाई लाग्छ sir.
हो नि।
That's why I suppose to have this gentleman in my show.
हाम्रो actually सिलेबसमा पनि एउटा चेन्ज आउनुपर्ने हो।
मोरल एजुकेसन भएको हटाइदियो सर अहिले सिलेबसबाट।
के छ भन्दाखेरि क्लास 5देखि एउटा स्पिरिचुअल साइन्स भन्ने सब्जेक्ट हाल्नुपर्ने हो।
हजुर, Exactly.
Up to class 9 theoretically पढायो, क्लास 9मा प्र्याक्टिकल मेडिटेसन सिकाइदियो।
हजुर,
कहाँ उँभो लाग्छ नि हाम्रो देश। स्पिरिचुअल धर्मको सब्जेक्टै हटाइदिएको छ,
स्पिरिचुअलिटी शब्दमा मात्रै रहेको छ अहिले।
छैन नि। मेरो एउटा प्रोग्राम क्लास 7का स्टुडेन्ट्समा राख्यो, नानीहरूलाई त अब के बुझाउन सकिन्न, र मैले अर्को किसिमले गरेँ त्यो कन्डक्ट चाहिँ।
हजुर, हजुर,
तिमीहरू भाइहरूलाई म एउटा प्रश्न गर्छु ल भने, तिमीहरू कतिलाई विश्वास छ भगवान् छ भनेर?
हजुर,
4-5 जनाले मात्रै हात उठायो।
7 क्लासमा पढ्ने बच्चाहरू।
सबै हिन्दूहरू हो, भगवान्प्रति नै विश्वास छैन हाम्रो नानीहरूलाई।
हजुर,
कस्तो हाम्रो धर्मको स्थिति छ भन्नुहोस् त।
त्यो अवेरनेसको कमीले गर्दा।
मुस्लिमको क्लास 3-4 को पनि खुदामाथि विश्वास गर्छ भने सबले हात उठाउँछ।
हजुर,
त हाम्रो संस्कृति त खत्तम पारिसकेको थियो। त्यो नानीहरूमा 4-5 जनाले हात मात्रै उठाउँदा मलाई त अचम्म लागेको। र हामीले यो सब्जेक्ट एउटा हाल्नै पर्ने हो गभर्मेन्टले यो कुरोमा एउटा स्पिरिचुअल साइन्स भने त्यो कुनै धर्मसँग रिलेटेड हुँदैन, अध्यात्मको मन के हो, ब्रेन के हो, चेतना के हो,
स्पिरिचुअल साइन्स होइन त? हजुर, अध्यात्मसँग। हजुर, यही कुरा गरौँ न सर, मन।
ईश्वर के हो।
हजुर,
किनभने ईश्वरको डेफिनेसनमा त सबै धर्मले एउटै भनेको छ नि, गड is लाइट भनेको छ।
हजुर,
कुनै पनि धर्मको ल्याउँ, हामीले त्यसलाई ज्योतिष रूप भन्यौँ, मुसलमान्सले त्यसलाई नुर इलाही भन्यौँ, बुद्धिस्टले त्यसलाई आत्मज्योति भन्यौँ, सिखहरूले त्यसलाई चाँदना भन्यौँ।
हजुर,
त फरक कहाँ छ?
हजुर,
जग्गा छैन नि।
एक्ज्याक्टली।
ज्युजले बर्निङ बुसको रूपमा भनेको छ, भाषा डिफ्रेन्ट हो।
हजुर, यो म ठ्याक्कै हजुरलाई जोडिहालेँ सर, यो कुरा हाम्रो स्टार्ट पनि भइसकेको छ कन्भर्सेसन होइन।
हुन्छ हुन्छ,
यो चेतना अनि माइन्ड, ब्रेन, यसको डिफ्रेन्स के सर? ब्रेन र माइन्ड एउटै हो?
होइन, डिफ्रेन्ट हो।
हो, यो कुरा चाहिँ राख्न चाहेँ सर।
के छ भन्दाखेरि कम्प्युटर आजभोलि हजुरकोमा छ, कम्प्युटरमा हार्डवेयर र सफ्टवेयर एउटै हो,
हजुर, फरक छ।
फरक छ नि त।
हजुर,
हार्डवेयर फिक्स छ,
एक्ज्याक्टली।
सफ्टवेयरमा चेन्जिङ भइरहन्छ, प्रोग्रामिङ चेन्ज भइरहन्छ।
ब्रेन हार्डवेयर हो, माइन्ड सफ्टवेयर हो।
हजुर।
र त्यसलाई हामीले टेक्निकल ल्याङ्ग्वेजमा भन्यो भने ब्रेन हार्डवेयर हो र फिजिकल हो।
हजुर।
माइन्ड जसलाई हामी नेपालीमा मन भन्छौँ त्यो सफ्टवेयर हो अनि मेटाफिजिकल हो। मेटाफिजिकल भनेको साइन्सको एक्सपेरिमेन्टले भ्याउँदैन त्यसलाई।
बियोन्ड बाउन्ड्रिज।
साइन्सको जति एक्सपेरिमेन्ट छ त्यसले फिजिकललाई मात्रै भ्याउँछ। अनि चेतना पनि मेटाफिजिकल हो, त्यसलाई पनि साइन्सले एक्सपिरियन्स गर्न सक्दैन, किन हाम्रो साइन्सको एउटा लिमिट छ।
हजुर।
फिजिकल कुरोलाई मात्रै उसले एक्सपिरियन्स गर्न सक्छ, मेटाफिजिकलको बारेमा उसले कल्पना गर्न सक्छ, एक्सपिरियन्स गर्न सक्दैन। र ब्रेन फिजिकल हो, माइन्ड र चेतना मेटाफिजिकल हो। अनि जब मान्छेले शरीर छोड्छ, मर्छ भनौँ न, ब्रेन यहीँ थन्किन्छ, मन र चेतना शरीर छोडेर जान्छ, because it is metaphysical, शरीर छोडेर जान्छ।
हजुर। हजुर। अनि आत्मा भनेको चाहिँ सर एउटै कुरा भयो होइन?
त्यो चेतना र आत्मा त एउटै हो नि त। त्यसलाई आत्मा भन्नुहोस्, चेतना भन्नुहोस्, इनर्जी भन्नुहोस्, कन्सियसनेस भन्नुहोस्,
हजुर।
रुह भन्नुहोस्, यो त विभिन्न भाषामा एउटै चिजलाई डिफ्रेन्ट ढङ्गले हामी भन्छौँ आत्मा अजर अमर अविनाशी छ।
हजुर।
हाम्रो धर्मले गीता भनेको छ, नेनम छिदन्ति शस्त्राणि नेनम दहति पावक न चेनम क्लेदन्ति आपो न शोष्यते।
हजुर।
यसको मतलब अजर अमर इन्डेस्ट्रक्टिबल हो। साइन्सले के भन्छ, energy can neither be created nor it can be destroyed.
Exactly.
साइन्सले त्यसलाई इनर्जी भन्यो, हामीले आत्मा भन्यौँ। र इनर्जी त्यसलाई चेतना भनौँ, मन अनि बुद्धि, यो तिन चिज इम्पोर्टेन्ट हो हाम्रो लाइफमा।
हजुर।
साइन्सले रल चिजको स्टडी गर्यो, यो तिनवटाको स्टडी कम गरेको छ।
हजुर।
ब्रेनको केही मात्रामा स्टडी गर्यो, तर पनि आज साइन्सको ब्रेनको स्टडी पनि इन्कम्प्लिट छ। स्टिल साइन्सले खोज्न सकेको छैन टोटल ब्रेन पावर कसरी युज गर्ने, आजसम्म त्यसको सोल्युसन भेटेको छैन।
सोल्युसन।
मन त थाहै छैन।
हजुर।
हजुरले माइन्डको डेफिनेसन हेर्नुभयो भने नेटतिर होपलेस डेफिनेसन छ। ब्रेनभित्र आउने थट माइन्ड हो भन्छ, जबकि एक्चुअली के हो, मन जब ब्रेनमा कनेक्ट हुन्छ थट जेनेरेट हुन्छ। हजुरको मन ब्रेनबाट हट्यो भने त थटलेस भइहाल्छ नि मान्छे।
एक्ज्याक्ट।
त मन त एक्टिभेटिङ जेनेरेटिङ मिडियम भयो नि, थट कहाँ मन भयो? मन ब्रेनसँग जब लजिकल ब्रेनमा मन कनेक्ट हुन्छ, हाम्रो मन देब्रे ब्रेनमा पुग्छ, त्यसलाई थट जेनेरेट हुन्छ, विभिन्न प्रकारका विचारहरू आउँछ। र मनलाई बुझेकै छैन साइन्सले। चेतना त अब केही त छ हाम्रो शरीर जिउँदो राख्ने, तर के छ they don't know about it.
हजुर। That's energy.
यो तिनवटाको पर्फेक्ट साइन्स चाहिँ अध्यात्म विज्ञान हो।
अध्यात्म विज्ञान।
मैले अध्यात्मलाई के पाएँ भने यो साइन्स हो, not a philosophy. जसरी भौतिक विज्ञानमा थ्योरी र प्र्याक्टिकल दुइटै छ, कम्बिनेसन छ।
हजुर।
पहिला हामी पढ्छौँ हाइड्रोजन अक्सिजन मिलाएर पानी बन्छ, सोडियम क्लोरिन मिलाएर पानी नुन बन्छ। हामी ल्याबमा गएर मिलाएर हेर्छौँ, बनेपछि हो यो थ्योरी प्र्याक्टिकली ओके रहेछ भने। धर्मको थ्योरी यो बुक्सहरू हो,
हजुर।
त्यसको प्र्याक्टिकल चाहिँ एउटा अलगै छ। त्यसलाई आध्यात्मको भाषामा अपरा र परा भनेको छ। अपरा भनेको फिजिकल हो, परा भनेको मेटाफिजिकल हो। यो अहिले भागवतको पण्डितजी आउनु भएको छ, मैले उहाँलाई सोधेँ तपाईँहरू यो जति शास्त्र भागवत अपरा होइन हो भन्यो, कोही परा भन्यो नि, डाक्टर साहब पराविद्या त सिकिनु पाएको छैन भन्यो, because it is metaphysical.
हजुर हजुर।
र मन र चेतना आत्मा भनौँ मेटाफिजिकल हो,
मेटाफिजिक्स।
साइन्सले भेट्दैन, तर यसलाई एक्सपिरियन्स गर्ने स्पिरिचुअलिटीमा एउटा सिस्टम छ मेडिटेसनको, जसको थ्रुबाट हामीले मन र चेतनाको बारेमा हामीलाई एक्सपिरियन्स हुन्छ।
हजुर। हजुर। त्यो जुन बच्चा गर्भमा रहँदा मेडिटेसन गर्छ भन्नुभएको थियो नि हजुरले, अनि त्यही टाइपको मेडिटेसन फेरि जन्मिसकेपछि चाहिँ कसरी गर्न सकिन्छ सर?
के छ भन्दाखेरि हुन त 90%ले कतिले मान्दैन पनि होला कि बच्चाले गर्भमा मेडिटेसन गर्छ भनेर।
हजुर। हजुर।
मलाई कतिले प्रुफ पनि माग्छ हो। मैले त रिसर्च गरेँ, now I am 100% confirm कि बच्चाले गर्भमा मेडिटेसन गर्छ।
exact.
मतलब तपाईँ हामी सबैले मेडिटेसन गऱ्यौँ अनि गर्भमा गरेको छ भने हिन्दूले अर्को गर्यो होला, मुसलमानले अर्को गर्यो होला, क्रिस्चियनले अर्को गर्यो होला, धनगढीमा जन्मिने बच्चाले अर्को गर्यो होला, अमेरिकामा जन्मिने अर्को, त्यो त होइन नि।
मेडिटेसन त एउटै हो।
गर्भमा गरेको छ भने सारा विश्वको बच्चाले एउटै त मेडिटेसन गर्यो होला।
हो,
उहाँ त भगवान्ले डिफ्रेन्ट सिकाएन होला नि, होइन भन्नुहोस् त? Because उसको यहाँ त त्यो जाति धर्म र नेसनालिटीको पक्षपात छैन नि।
छैन।
नेचरले यदि कुनै मेडिटेसन हामीलाई सिकाएको छ, नेचर भनौँ भगवान् भनौँ, त्यो मेडिटेसन युनिभर्सल हुनु पऱ्यो, one and the same for the whole humanity. 3 महिना प्रत्येक बच्चाले गर्भमा मेडिटेसन गर्छ, त्यसको प्रुफ माग्छ साइन्सले आजभोलि, किन विदाउट प्रुफ साइन्सले एक्सेप्ट गर्दैन।
हजुर, यो हामीलाई सुन्ने मान्छेले पनि प्रुफ माग्छ होला अहिले।
त्यही त प्रुफ के छ भन्दाखेरि बच्चा जब गर्भबाट बाहिर आउँछ उसको दाहिने ब्रेन गर्भबाट डेभलप भएर आएको छ, देब्रे ब्रेन निल छ, त्यसका न्युरोन्सको एक्टिभिटी, दाहिने ब्रेनका न्युरोन्सहरू गर्भबाट एक्टिभ भएर आएको छ।
हजुर
यदि उसले केही गरेको छैन, दुईवटा ब्रेनको एक्टिभिटी निल हुनुपर्ने थियो,
हजुर,
दाहिने एक्टिभ भएर आयो, यसको मतलब केही त गरेको छ। साइन्सले के भन्छ, 3 वर्षको उमेरदेखि मात्रै देब्रे ब्रेन फङ्सन गर्नु थाल्छ अरे, त्योभन्दा पहिला त राइट ब्रेन मात्रै नि डिपेन्ड गरिरहेको हुन्छ बच्चाले,
ऊ इन्फ्यान्ट हुँदासम्म।
इन्फेन्ट।
हजुर
त लजिक एनालिसिस सबै देब्रे ब्रेनमा भएकोले हामी भन्छौँ बच्चाले केही बुझ्दैन, किन राइट ब्रेनमा त्यो गुणहरू छैन नि त फेरि।
हजुर,
हो, हाम्रो स्पेसलिटी नै त्यसरी भनौँ लेफ्ट ब्रेन हो, थिङ्किङ, लजिक, डिस्कसन सबै यसमा गर्छ। र त्यो दाहिने ब्रेन एक्टिभ भएकोले प्रुभ गर्छ कि बच्चाले आमाको गर्भमा मेडिटेसन गर्यो। त्यही मेडिटेसनलाई रिस्टार्ट गरेपछि हाम्रो दाहिने ब्रेन फेरि एक्टिभ हुन थाल्छ। अनि त्यो एराउन्ड 12 वर्षको उमेरमा थालिहाल्नुपर्ने थियो मेडिटेसन।
मेडिटेसन।
अहिले मान्छे 60-70 पुग्यो, उसलाई थाहै छैन त्यो मेडिटेसनको बारेमा।
त्यसको लागि चाहिँ एउटा राइट गुरु कसरी गर्न सकियो त सर त्यो मेडिटेसन?
सिक्नु पऱ्यो। गुरु बनाउने जुन परम्परा थियो हाम्रो धर्मशास्त्रमा,
हजुर, त्यो कसले सिकाइदिने त सर? जस्तो मैले मानौँ कि मैले त्यो खाले मेडिटेसन गर्नु पऱ्यो भने चाहिँ मलाई चाहिँ गाइड, मेरो मेन्टर चाहिँ को भइदिने त? मैले कहाँ जाने?
त्यो मेडिटेसन कस्तो भन्दाखेरि नि मेटाफिजिकल हो।
हजुर, म आफै गर्न सक्छु?
अब हेर्नुहोस् है, फिजिकल र मेटाफिजिकलमा फरक पर्यो।
हजुर
फिजिकल केलाई भन्छ, मेटाफिजिकल केलाई भन्छ। फिजिकल भनेको हाम्रो ब्रेनले भ्याउन सक्ने कुरा, हाम्रो सेन्सले हात खुट्टा आँखा कान मुखले भ्याउन सक्ने कुरा फिजिकल भयो।
हजुर, फिजिकल भयो।
साइन्सको जति रिसर्च फिजिकल हो। मेटाफिजिकल भनेको beyond the brain and senses, brain र सेन्सदेखि परको मेडिटेसन। त्यो कसरी सिकाउँछ हजुरलाई? उसले जे सिकाउने हो त्यो त मुखबाट भन्नु पर्यो, यो इन्द्रिय र बुद्धिको उपयोग गर्नु पर्यो।
हजुर
इन्द्रिय र बुद्धिद्वारा सिकाएको मेडिटेसन फिजिकल हो, गर्भमा गरेको मेडिटेसन मेटाफिजिकल हो।
हजुर
त्यो कसरी सिकाउने? मलाई कतिले त्यो मेरो टिकेरामसँगको भिडियो हेरेर हामीलाई एउटा भिडियो बनाएर पठाइदिनुहोस् न कसरी त्यो मेडिटेसन गर्नुपर्छ भने,
हजुर, तेस्रो नेत्र खोल्ने कुरा पनि भन्नुभएको थियो त्यसमा हजुरले।
त्यसमा त्यो पनि आयो। र मैले भने मेटाफिजिकललाई भिडियो कसरी बन्छ? भिडियो त बन्ने हो ब्रेन र सेन्सको युज गरेर।
हजुर
त्यो मेडिटेसन मेटाफिजिकल हो। त्यो के हो भन्दा it is like an operation.
हजुर
Operation गर्दा डक्टरले ल्याङ्ग्वेज युज गर्दैन नि, सिधा काट्छ अनि त्यो सिलाइ गरिदिन्छ। त्यसको वान अफ the part हो थर्ड आई। यसको पछाडि यहाँ होइन, फेरि कतिले यहाँ थर्ड आई छ भन्छ कि त्यो साइन्सको एङ्गलले रङ हो।
हजुर
यहाँ त पिट्युटरी ग्ल्यान्ड छ।
हजुर
हजुरले फिजियोलोजी पढ्नु भने पिट्युटरी ग्ल्यान्डले कसरी देख्छ? एक्सेप्टै गर्दैन साइन्सले। A gland, how can a gland see? होइन, त्यो हामीले अब यहाँ थर्ड आई छ भन्छौँ, साइन्सको मान्छेले त्यो कुरा काटिदिइहाल्छ। एक्चुली थर्ड आई कहाँ छ भन्दाखेरि हामी यो आँखाले देख्छौँ, देब्रे आँखा र दाहिने आँखाले, because of the optic nerve.
हजुर, Optic nerve,
साइन्सले भन्छ एउटा अप्टिक नर्भ लेफ्ट आईमा कनेक्ट भएकोले यो आँखाले देख्छ, एउटा राइटमा कनेक्ट भएकोले। अप्टिक नर्भले काम गरेन भने आँखाले देख्दैन। The power of seeing is with the nerve, optic nerve, not with the eye.
Exact.
Eye त इन्स्ट्रुमेन्ट मात्रै हो।
जस्तो बल्ब छ, बिजुलीको करेन्ट आएन भने बल्ब जल्दैन।
जल्दैन।
त्यो यो आइज त बल्ब जस्तो हो, करेन्ट अप्टिक नर्भको थ्रुबाट आउँछ र यो दुईवटा अप्टिक नर्भ यसरी गएर एक ठाउँमा भेला हुन्छ, यसको करिब 4 औँगल पछाडि।
हजुर।
त्यो meeting point of the two optic nerves is the point of the third eye. त्यहाँ डबल पावर भएन?
हजुर, ज्योति।
होइन, दुईवटा कम्बाइन भयो नि त।
हजुर।
जसरी हाम्रो दुई हातले एकसँग काम गर्दा पावर कति बढ्छ, दुईवटा खुट्टाले एकैसँग काम गर्दा कति हाम्रो पावर बढ्छ, त्यस्तै दुईवटा अप्टिक नर्भ एक ठाउँमा भेला भयो, त्यो Special power भयो, त्यो थर्ड आईको पोइन्ट हो।
That is third.
अब त्यो पोइन्ट इनएक्टिभ भएको छ हाम्रो अहिले, टेक्निकल ल्याङ्ग्वेजमा कुरा गरौँ, र हामीले आँखा बन्द गर्दा अँध्यारो देख्छौँ, we don't see that light of God.
हजुर, Exactly.
त्यो पोइन्ट एक्टिभ भइदियो भने भित्र त्यो भर्गो ज्योति देखिने भयौँ।
त्यो हजुर,
अब त्यसलाई एक्टिभ गर्नु लागि फिजिकलको एक चिज काम लागेन, because it is metaphysical.
हजुर,
त्यहाँ गुरुको आवश्यकता पर्छ।
एउटा राइट। हजुर,
मलाई एउटा इन्सिडेन्ट याद आयो, एउटा डक्टरले भन्यो तपाईँ ढाँट्छ, भित्र कुनै लाइट छैन भन्यो।
हजुर, त्यो हजुरले प्रिभियस प्रोग्राममा पनि भन्नुभएको थियो यो कुरा।
यो तपाईँ धर्मगुरुले ढाँटेको भन्यो। किन डक्टर साहब भन्यो, हामीले एक्सरे गऱ्यौँ, सिटी स्क्यान गऱ्यौँ, एमआरआई गऱ्यौँ, सबै कुरो भित्रको एक एकवटाको फोटो निकालिसक्यौँ, कहीँ पनि त त्यो लाइट भेटेन। यदि भित्र भगवान्को त्यो ज्योति तपाईँले भन्नुहुन्छ भर्गो ज्योति छ भने त हामीले भेट्नुपर्ने हो नि।
हजुर,
तपाईँ ढाँटेको यो कसरी प्रुभ गर्नुहुन्छ भने नि, भित्र लाइट छ भने how can you prove भन्यो। अब हुन पनि ऊ त अब उसले त टेक्निकल कुरा गर्दैछ।
प्र्याक्टिकली देखाउनु पऱ्यो त्यो। अब
हामीले भन्यो डाक्टर साहब हजुरले खुनभित्र कुनै बिमारी छ भने, कीटाणु छ भने यो आँखाले हेरेर भन्न सक्नुहुन्छ खुनमा यो हो भनेर? सकिन्न भन्यो।
होइन,
मसिनो कुरोलाई हेर्नु लागि माइक्रोस्कोप चाहिन्छ भन्यो। हामी माइक्रोस्कोपको पनि लगेपछि त्यो देख्छौँ यो हो भनेर। हो, मसिनो कुरोलाई हेर्न मसिनो यन्त्र चाहिएन हो भन्यो। साइन्सले कति पावरफुल माइक्रोस्कोप बनाइसक्यो भन्यो। हामीले एटोमिक माइक्रोस्कोप बनाइसक्यो भन्यो। परमाणुलाई हेरिसक्यौँ, इलेक्ट्रोन छ, प्रोटोन छ, न्युट्रोन छ, क्वार्क भन्ने सब एटोमिक पार्टिकल छ।
न्युट्रोन। हजुर
त्यति पावरफुल माइक्रोस्कोप हामीले बनाइसक्यो भने डक्टरले, डाक्टर साहब त्यो इलेक्ट्रोनभित्र के छ, प्रोटोनभित्र के छ त्यो पनि देख्न पाउनुभयो भने नि, त्यो त पोसिबल छैन भने, त्यस्तो त हाम्रो कुनै इन्स्ट्रुमेन्टले भ्याउँदैन भने। हामीले भन्यो साइन्सले प्रुभ गरेको छ जो चिज जति पावरफुल छ त्यति नै मसिनो छ। पहिला उल्टो सम्झिन्थ्यो नि हामी, ठुलोमा पावर छ भनेर।
हजुर
अहिले साइन्सले प्रुभ गर्यो जो चिज जति सानो छ त्यसमा त्यति नै बेसी पावर छ।
हजुर, त्यति पावरफुल।
र भगवान् भन्ने त सबभन्दा पावरफुल हो।
हजुर,
त्यही त गड भन्ने त मतलबै हो the most powerful.
most powerful. Exact.
त त्यो इलेक्ट्रोन प्रोटोनभन्दा पनि मसिनो भयो
भगवान एनर्जी सर।
इनर्जी। जब हामी भन्दैछौँ ऊ सबभन्दा पावरफुल भनेपछि त त्यतिको मसिनो पनि त भयो नि त, भएन?
हजुर हजुर,
र जब तपाईँले इलेक्ट्रोन प्रोटोनभित्र देख्न सकेको छैन भनेपछि त्यो भगवान्को ज्योति कसरी देख्ने? तपाईँको इन्स्ट्रुमेन्टले भ्याएन भने नि।
त्यसको लागि meditation.
Because is more subtle, minute than even the electron and proton.
Exact.
डक्टरले भन्यो चलो तपाईँ तर्क मैले मानिहालेँ, तपाईँले देख्नुहुन्छ अरे, तपाईँहरूले देख्नुहुन्छ, कसरी देख्नुहुन्छ, खोइ मिसिन कुन चाहिँ छ भने, कुन चाहिँ माइक्रोस्कोप छ भने। हामीले भन्यो भगवान्ले हाम्रै भित्र एउटा डिभाइन माइक्रोस्कोप फिट गरिदिएको छ, which is called the third eye. त्यो माइक्रोस्कोप तपाईँको एटोमिक माइक्रोस्कोपभन्दा मोर पावरफुल हो। त्यसले त्यो लाइट देखाइदिन्छ, not feel.
हजुर,
Feel गर्नु, कल्पना गर्नु होइन। जसरी मैले हजुरलाई देख्दैछु, हजुरले मलाई देख्नुहुँदैछ, यो कल्पना होइन नि। We are practically seeing each other.
so real practically exact.
त्यो थर्ड आई खुलेपछि practically we see the light of God. अहिले जसरी आँखा बन्द गर्दा हामीले अँधेरो देख्छौँ, थर्ड आई खुलेको छ भने जब हामी आँखा बन्द गर्छौँ we see light of God. त्यो थर्ड आईको थ्रु, त्यो यति माइक्रोस्कोपिक I हो, त्यसले त्यो लाइटलाई देखाइदिन्छ भन्यो।
हजुर,
डक्टरले भन्यो अब मान्छेलाई तर्क त अब जित्ने इच्छा हुन्छ नि त, चलो मानिहालेँ मेरो भित्र माइक्रोस्कोप छ, मेरो भित्र लाइट छ, त आफै हेरिहाल्छौ नि, किन गुरुकोमा जानु पऱ्यो भन्यो। जब मेरोमै माइक्रोस्कोप छ भने म आफै हेरिहाल्छु नि, अर्को मान्छेको किन साथ लिनु पऱ्यो भन्यो।
आफू बिमार भयो त डक्टरकोमा जानु पर्यो।
त्यसको पनि हजुरलाई हामी एन्सर दिन्छौँ भन्यो।
हजुरले हेर्नु होला माइक्रोस्कोपमा दुईवटा लेन्स हुन्छ, एउटा तल एउटा माथि। त्यसलाई मनपरी घुमाइदिएर डाक्टर साहब केही देख्छ देख्दैन, यो दुईवटा लेन्सको एङ्गल मिलेको हुनुपर्छ। जबसम्म एङ्गल मिल्दैन भित्र देखिँदैन भन्यो। ओ भित्रको माइक्रोस्कोप पनि एङ्गल मिलेको छैन। गुरुले के गर्ने, त्यो एङ्गल मिलाइदिने हो अनि लाइट देखाइदिने हो।
लाइट देखाइदियो। वाउ,
र actually it is like an operation. अब कुनै डक्टरलाई हजुरले, डक्टर हजुरले मेरो अपरेसन गर्नुपर्ने छ, भिडियो गरेर पठाइदिनु नि कसरी अपरेसन गर्ने, डक्टर के भन्छ, पोसिबल छ? छैन नि त।
पोसिबल छैन, फिजिकल्ली त्यहाँ आउनु पर्यो।
र त्यो यो मेटाफिजिकल मेडिटेसन बियोन्ड थ्योरी हो, बियोन्ड फिजिकल थिङ्स हो।
हजुर
र यसको सिक्न लागि एउटा एनलाइटेन्ड महापुरुष, प्रत्येक डक्टरले अपरेसन गर्दैन, सर्जन सर्जरी सिकेकोले मात्रै अपरेसन गर्छ। र गुरुहरूले पनि प्रत्येक यो लाइट थर्ड I खोल्नु सक्दैन। मेरो इन्टरभ्यूहरू हेरेर कति गए गुरुकोमा, डक्टर अग्रवालको इन्टरभ्यू हेऱ्यौँ, मेरो थर्ड I खोलिदिनुहोस् भन्यो।
हजुर, थर्ड I.
कहाँ त्यसरी खुल्छ, 6 महिना वर्ष 2 वर्ष लाग्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्यो। कोही उसले त भनेको छ एकै दिनमा खुल्छ अरे भन्यो नि। मैले त गरेँ हो, मैले त त्यो होइन हुनै सक्दैन भन्यो।
हजुरले आफ्नो साथीको कहानी भन्दा पनि भन्नुभएको छ त्यो।
मलाई उनीहरूले फेरि फोन गर्यो, डाक्टर साहब हाम्रो गुरुले त त्यस्तो भन्छ, के हो यो कुरा चाहिँ भने। मैले भने भगवान् कृष्णले अर्जुनको खोल्नु कति टाइम लियो होला, युद्धको मैदान थियो, 6 महिना लियो त्यहाँ। त्यति बेला इमिडिएट उसलाई त्यो क्लियर गरेन भन्दा उता युद्धै गर्ने थिएन।
युद्धै गर्ने थियो,
विवेकानन्दको रामकृष्ण परमहंसलाई कति टाइम लियो, ए 6 महिनापछि आइज भनेको भए बस्ने थियो विवेकानन्द, बस्ने थिएन नि। मैले पनि मेरो लाइफमा within the day, on the same day I got the experience. त म कसरी मानु 6 महिना र वर्ष लाग्छ? हो, खोल्ने क्षमता छैन भने
लाग्न सक्छ।
पोटेन्सियल हुनु पर्यो। अपरेसन गर्नै जानेको छैन भने त्यो डक्टरले त बहाना बनाउने हो नि त फेरि।
हो।
र एक्चुली त्यो मेटाफिजिकल मेडिटेसन प्र्याक्टिकल हो। मेटाफिजिकल भएको कारणले त्यसलाई प्रपर मान्छेकोमा गयो भने उसले प्र्याक्टिकली सिकाउँछ।
अनि यो कुरा गरिरहँदा सर ठ्याक्कै हजुरले सोलको कुरा गर्नुभयो, ज्ञान चेतनाको कुरा, अनि एउटा जे होस् मान्छेले कमनली बिलिभ गर्छ नि त, भूत एक्जिस्ट गर्छ कि गर्दैन सर? घोस्ट एक्जिस्ट गर्छ?
घोस्ट भूतको बारेमा यो मैले जहाँसम्म जानेको के छ भने यो आत्माले जब शरीर छोड्छ,
हजुर, एक्जिस्ट गर्छ। हजुर हजुर,
वेस्टर्न फिलोसफीले त कति कुरो मान्दैन कि, हाम्रो सनातन फिलोसफीले चाहिँ आत्मा मर्दैन, त्यो त कुरा क्लियर हो।
हाम्रो शास्त्र अनुसार। हजुर
यसले जब शरीर छोड्छ यो अर्को जन्म लिन्छ यसले। जेनरली हाम्रो शास्त्रले भन्छ उसले एनलाइटनमेन्टलाई प्राप्त गरेको छैन, मेडिटेसन गरेको छैन, ऊ 84 लाखमा जान्छ।
हजुर
कुकुर, सुँगुर, हात्ती, बिरालो यो विभिन्न शरीरहरूलाई मा प्रवेश गर्छ। त्यो त एउटा भयो फिल्ड।
हजुर
कतिपय चेतना आत्माले शरीर छोडेपछि, यो ह्युमन बडी छोडेपछि शरीरै पाउँदैन। जसरी हजुर एउटा घरबाट अर्को घरमा जानुभयो, अर्को घरै हजुरले भेट्नु भएन भने त बाटोमा घुम्ने हुन्छ रोडमा।
हजुर
र त्यो जसले शरीर पाएन उनीहरूको कतिवटा भेराइटी छ। कतिलाई देवता भन्यौँ,
हजुर,
कतिलाई पितृ भन्यौँ, कतिलाई भूत भन्यौँ।
भूत।
यस डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि पितृ चाहिँ हजुरको बाबुआमा, दादा, बाजे बराजुहरू जसलाई घरमा बेसी मोह थियो,
हजुर
एट्याचमेन्ट एकदम बेसी थियो, उसले शरीर छोडेपछि उसले शरीर पाउँदैन, ऊ भट्किरहन्छ, हेल्प चाहिँ गर्छ तर भट्किरहन्छ। र हामी भागवत लगाउँछौँ नि, यो पुर्खाहरू मुक्त होस् भने, मुक्त भनेको त्यो लिबरेसन होइन, त्यो भट्किरहेकोबाट मुक्त भएर कुनै शरीरमा प्रवेश गरोस् भनेको त्यो मुक्त भनेको त्यसलाई।
हजुर हजुर, श्राद्ध गर्नुको रिजन पनि त्यही हो सर।
र एउटा पितृ भयो, कति दुष्ट आत्माहरू हुन्छ, उनीहरू भूत भएर बस्छ, दुःख दिन्छ, कष्ट दिन्छ, सताउँछ।
हजुर
कति राम्रो आत्माहरू छ त्यो देवता भएर बस्छ, उसले तपाईँलाई हेल्प गरिदिने हो, उसको पूजा गर्नुपर्छ। हजुर यता हिमाचलपट्टि जानुभयो भने उनीहरू कुनै भगवान् मान्दैन, त्यो देवतालाई मान्छ।
हजुर
बोर्डरतिर, चाइना बोर्डर किन्नौरमा हामी गएको थियौँ, त्यहाँ उनीहरूले कुनै मन्दिर त्यो उनीहरूको देवता हुन्छ।
हजुर
त्यो देवताको उनीहरूले सेवा गर्छ, देवताले जे भन्छ त्यो गर्छ। त्यसले देवताले भन्छ म कृष्ण म फलाना भनेर भन्छ भन्न चाहिँ हो। एक्चुली त्यो यस्तै शरीर नपाएको आत्मा, एउटा राम्रो आत्मा शरीरभित्र त्यो त्यहाँ भएर बसेको छ।
हजुर।
अनि उसले के के राम्रो गरिदिन्छ अनि आफ्नो पूजा गराउँछ। यो भेराइटिजहरू तिनटै एक्चुली त्यो आत्मा हो जसले शरीर पाएन, राम्रो होइन त्यो उसको लागि चाहिँ।
हजुर। हजुर।
कमसेकम बडी पाएको भए त हाम्रो यहाँ कतिवटा केस छ, मान्छेभित्र भूत पस्यो, जब हाम्रो यहाँ साप्ताहिक 7 दिन उसले सत्सङ्ग सुन्छ, कतिवटा निकाल्यौँ हामीले नि, जाने बेला भन्छ पनि हो त्यसको थ्रुबाट म फलाना शरीरमा जाँदैछु भने कुकुर पाला
हजुर। मुभीहरूमा पनि देखाइरहेको हुन्छ नि, मुभीहरूमा पनि देखाइरहेको
होइन, हामीले प्र्याक्टिकली देखेको छौँ।
प्र्याक्टिकल्ली हुन्छ।
मेरो छेमाको छोरामा आयो एउटा भूत आत्मा आयो भनौँ न सिम्पल भाषामा।
हजुर।
उसले आफ्नै छोरालाई मार्न खोज्ने, उसको एउटै छोरा, सानो छोरा थियो 3-4 वर्षको।
हजुर।
अब बेचारा बाजेलाई डर हुने, उसको पनि एउटै छोरा थियो, उसको नाति पनि एउटै छ। अब त्यो छोराले नातिलाई मार्न खोजिरहेको छ त्यो भूत पसेकोदेखि। हामी त स्पिरिचुअल, हामी त डराउँदैनौँ हो।
हजुर।
र मलाई भन्यो, अब मैले ए चुप लाग भन्दाखेरि शान्त हुने। धेरै दिन बस्यो त्यो भूत। पछि एउटा तान्त्रिकले निकाल्यो। निकाल्दा को रहेछ भन्दाखेरि उसको मरेको काका रहेछ।
हजुर।
काकालाई चाहिँ आरिस थियो, काकाले त्यो सन्तान खतम गर्न खोजेको।
सत्य घटना हो यो।
यो भएको घटना हाम्रो यहाँ एउटा त्यो त माइकमै हामीले सुनायौँ।
हजुर।
यो जयगाउँमा भुटान बोर्डरमा एउटा आश्रम छ हाम्रो, त्यहाँ एउटा सानो नानीमा उसको मामा कि काकाको थियो परे आएछ। अनि उसले नेरेट नि गर्यो, मेरो बुढीले मलाई कसरी मार्यो भनेर नि। बिहाको टाइममा सबै गएको थियो, उनीहरूको अलिक झगडा रहन्थ्यो। त्यो दिन उसले प्रेमले कुरा गर्यो अनि भातभित्र मिलाइदिएछ
20।
अनि खायो उसले। अब जब ऊ तडपिन थाल्यो, उसले पानी माग्दा माग्दा एक्सपायर भइहाल्यो। त्योभित्र आएर उसले पुरा स्टोरी सुनाएको। त्यसको हामीले त क्यासेट पनि बनाएको थियौँ त्यति बेला नि, त्यो धेरै वर्ष पहिला कुरा हो।
हजुर।
बोलेको उसले नि त्यो सानो नानीको थ्रुबाट, आत्मा उसको शरीरबाट भट्किएको आत्मा नि, यसले मलाई यसरी यसरी मार्यो भनेर, मेरो श्रीमतीले मलाई यसरी गर्यो भनेर।
आत्मा बोलेको। हजुर।
हामीले त कति केस हेरेको छौँ। हामी त अब त्यो स्पिरिचुअल फिल्डमा भएकोले हाम्रो एउटा यहाँ आश्रम हजुरको ग्वालपारामा, ग्वालपारा होइन यता जोरहाटको छेउछाउमा हाम्रो एउटा आश्रम छ गोलाघाट।
हजुर।
हामीले जुन बिल्डिङ लियो त्यो नामै थियो भूत बङ्गला। उसलाई कोही किन्न नमानेको, अब भूत छ भने नि
यहीँ पनि कति धेरै घरमा जहाँ सुसाइड गरे आउँछ भूत बङ्गला भन्छ त्यहाँ।
त्यो सुसाइड गरेको थियो। त्यसमा हामीले किन्यौँ, किन हामी त निकालिदिइहाल्छौँ नि, अलिक दिन अब आध्यात्मिक कार्यक्रममा ऊ जाइहाल्छ बेचारा, उसले शरीर उसले मुक्ति पनि पायो, हामीले सस्तोमा बिल्डिङ पाइहाल्यौँ। त्यो हामीले भूत बङ्गला किन? हजुर गोलाघाट गयो भने कुनै रिक्सावालालाई मलाई भूत बङ्गला पुऱ्याइदिएन, हाम्रो आश्रममा पुऱ्याइदिने हो। र यो भूत प्रेत भनेको भट्किएको आत्माहरू हो जो शरीर पाउँदैन।
हजुर।
कतिले युथहरूले सुनाउँछ। एउटा जब हामीले भूत निकाल्यौँ एकजनाको हाम्रो आश्रममा, त्यसले त्यो यो युथ थिएँ, मैले सुसाइड गरेँ, अहिले म भट्किरहेको छु भन्दै रुँदै आफ्नो कथा सुनाएको। सुसाइड गर्नेले त जेनरली भूतै बन्छ, मतलब भट्किन्छ आत्मा। सुसाइड सबभन्दा नराम्रो काम हो। उसले सम्झिन्छ म सुसाइड गरेँ सुखी भएँ भनेर, दुःखले भएर ऊ झन् बेसी दुःख पाउँछ नि। कमसेकम शरीर त छ नि, अब विदाउट शरीर भट्किरहन्छ। कसैको शरीरमा बाइचान्स पस्न पायो भने त्यहाँ फेरि दुनियाँभरिको झमेला हुने हो, कसैले उसलाई जलाउने हो, के गर्ने, निकाल्नु खोज्छ उसलाई फेरि हो। किन सुसाइड गर्नु हो? बरु सङ्घर्ष गरौँ न। सुसाइड गरेर त चलो त्यो झमेलाबाट मुक्ति पाइदिएको भए त ठिकै थियो, त्यो त झन् बेसी ठुलो प्रब्लममा पस्यो नि त।
एकदम कस्तो यो कुरा फेरि एकदम अहिले डिप म इमेजिनेसनमा जान थालेकै छ। ठ्याक्कै यो 108 दाना मात्रै मालामा हुनुको रिजन के छ जप गर्दा? हजुरले भन्नुभएको थियो नि यो कुरा चाहिँ।
एक्चुली माला पनि दुईवटा छ, एउटा फिजिकल एउटा मेटाफिजिकल।
हजुर।
मेटाफिजिकल माला रियल माला हो, जसले यो मनलाई कन्ट्रोल गर्छ, दाहिने ब्रेनलाई एक्टिभेट गर्छ, चेतनाको शक्तिलाई जागृत गर्छ।
रियलमा।
अब त्यो मेटाफिजिकल मालालाई बुझाउनु लागि एउटा माला बनाइयो। मेटाफिजिकल माला चाहिँ कुन चाहिँ हो भन्दाखेरि हाम्रो श्वासको माला। श्वासको माला भनेको श्वास होइन, श्वास त अक्सिजन र कार्बन डाइअक्साइड हो।
हजुर,
अक्सिजन बाहिर आउँछ, कार्बन डाइअक्साइड अक्सिजनभित्र जान्छ, कार्बन डाइअक्साइड निस्किन्छ।
कार्बन डाइअक्साइड बाहिर आउँछ।
यो श्वासलाई चलाउने एउटा पावर छ, जुन पावरले यो श्वासलाई तल र माथि लगेको छ। The power behind the breathing process. आजभोलि कति संस्थाले ब्रेथमाथि कन्सन्ट्रेट गराउँछ कि, त्यो फिजिकल मेडिटेसन भयो। तर त्यही पावर जसले ब्रेथलाई चलाएको छ त्यो माथि कन्सन्ट्रेट गऱ्यो भने त्यो मेटाफिजिकल भइहाल्यो। र हाम्रो श्वासको माला छ, श्वास व्यक्तिले 21,600 लिन्छ अरे एभरेजमा 24 घन्टामा।
24 घन्टामा
त्यसको आधी गऱ्यो भने कति भयो? 10,800।
10,800,
त्यसको दुईवटा जिरो हटायो भने कति भयो?
108।
108।
ए, यो लजिक।
108 दानाको मालाले श्वासको मालालाई रिप्रेजेन्ट गरेको। र कबीरले के भनेको छ भने, माला फेरत युग गया पाया न मनका फेर, करका मनका ढार्दे मनका मनका फेर।
हजुर
हातको माला छोडे मनको माला घुमाउ न। मनको माला भनेको जसले श्वासलाई चलाइरहेको छ।
हजुर,
एउटा सन्तले त अझै प्रश्न भनेको छ, निरञ्जन माला घटमे फिरे दिन रात, ऊपर जावे नीचे आवे, श्वास श्वास चली जात, संसारी नर जाने नाही, वृथा उमर बिहात, सद्गुरु पुरा भेद बतावे, निश्चल मन ठहरात। मन त्यसमा लाग्यो भने कन्ट्रोल हुन्छ भनेर। त्यो मालाले, बाहिरको मालाले एक्चुली भित्र त्यो मेटाफिजिकल मालालाई रिप्रेजेन्ट गरेको
रिप्रेजेन्ट गरेको। वाउ, कस्तो साइन्टिफिक मिनिङ रहेछ नि त यो त।
साइन्टिफिक हो।
अनि सर, यो व्रतबन्ध किन गर्छन् सर? यज्ञोपवीत धारण गर्नुको फाइदा?
व्रतबन्धलाई लिएर त ठुलो ठुलो एउटा कन्फ्युजनै छ भन्नु न। एक्चुली व्रतबन्ध मेरो स्टडीले, रिसर्चले के पायो भन्दाखेरि,
हजुर
मैले जुन गर्भको मेडिटेसन कुरा गरेँ, नानी जन्मेपछि साइन्सको रिसर्चमा के पायो भन्दा 2 वर्षसम्म उसको मनमा, उसको ब्रेनमा, माइन्डमा डेल्टा वेभ हुन्छ अरे, जसको स्पिड छ 0.5 to 4 cycle per second. शान्त हुन्छ त्यो नानी, मस्त हुन्छ, हजुरले हेर्नु होला।
हजुर
2 वर्षदेखि 5 वर्षसम्म अलिकति स्पिड बढ्छ, किन उसको एक्टिभिटी बढ्न थाल्यो। लजिकल ब्रेन पनि 2 वर्षपछि डेभलप हुन थाल्छ थर्ड इयरदेखि।
हजुर
त्यो हुँदाखेरि स्पिड बढेर गयो, थिटामा जान्छ अरे 5 वर्षसम्म, 4 to 8 त्यसको स्पिड हो, 4 to 8 cycle per second.
हजुर,
5 वर्षको बादमा उसको भित्र ब्रेनभित्र, माइन्डभित्र अल्फा वेभ आउँछ अरे, जसको स्पिड छ 8 to 12 cycle per second up to the age of 12। त्यतिन्जेल दाहिने ब्रेन र देब्रे ब्रेनले मिलेर काम गरिरहेको हुन्छ, किन राइट ब्रेनमा अलवेज डेल्टा वेभ छ, लेफ्ट ब्रेनमा मानिलिउँ बिटा पनि आयो अरे, र पनि त केही मात्रामा कम्बिनेसन हुन्छ नि त।
कम्बिनेसन हुन्छ।
12 वर्षपछि बिटा वेभ आउँछ अरे, जसको स्पिड चाहिँ 12 to 32 second, even 40सम्म जान्छ भन्छ कतिले। एकदमै स्पिड बढेर गयो, त्यसलाई हामी भन्छौँ मेरो मन अशान्ति भयो।
हजुर,
That what we call unstability of mind. 12 वर्षसम्मको नानीले भन्दैन, उसले इन्जोय गरेकै हुन्छ, because माइन्डमा एल्फा वेभ छ, जसलाई हामी पिस अफ माइन्ड छैन भन्छौँ नि। हो, त्यो के हो भने मनको स्पिड बढ्यो। गाडी बेसी हल्लिँदैछ भने त हामी भन्छौँ नि यो खै हजुरले मलाई त्यो कच्चा बाटो ल्याउनु खोज्नु हुँदै थियो नि, फेरि त्यो त्यसमा के हुन्थ्यो, जर्किङ बेसी हुन्थ्यो, र यो मनलाई जर्किङ हुन थाल्छ आफ्टर the age of 12, र मान्छे नानीहरू अशान्त हुन थाल्छ जति उमेर बढ्दै गयो।
जो हजुर,
हाम्रा पुर्खाहरूलाई यो कुरो थाहा थियो, उनीहरू रिसर्च स्कलरहरू हो। हजुरले हाम्रो पुरानो सनातन धर्मको कल्चर पढ्नुभयो भने they were great research scholars, विद्वान स्कलर, मैले त यस्तो यस्तो कथा पढेको छु पहिलाको हाम्रो सनातनकाहरू, जब अलाउद्दिन खिलजीले एटेक गरेर त्यहाँ इन्डियामाथि, त्यसलाई त हाम्रो सनातन भारतवर्षै थियो नि त्यति बेला हो।
हजुर हजुर, भारतवर्ष,
उसले त्यति बेला बिमार भयो, उसको जति भएको हकिम डक्टर्सले उसलाई क्योर गर्न सकेन। त त्यो हकिमहरूले भन्यो नालन्दा विश्वविद्यालयमा जो त्यसको हेड अफ डिपार्टमेन्ट छ, उसले, ऊ त एकदमै ट्यालेन्टेड हो, उसले क्योर गर्न सक्छ तपाईँलाई भनेर खिलजीले उसलाई बोलायो, मलाई ट्रिटमेन्ट they भन्यो। फेरि उसले भन्यो म त आक्रमणकारी हो, तिमीले बिख दिएला, म त तिम्रो दबाई चाहिँ खाँदैन, दबाई नदिकन मलाई ठिक बनाऊ भन्यो। अब कस्तो कन्डिसन आएको। अब हाम्रो त त्यो त्यति बेलाका हाम्रो सनातन धर्मका म त हाइली ट्यालेन्टेड हुन्छ, म तपाईँलाई कुरान दिन्छु, त्यसको 10 पन्ना डेली पढ्नुहोस्, तपाईँ जाति भइहाल्छ भन्यो। उसले केही दिनपछि एउटा कुरान दियो सानो, उसले डेली 10 पन्ना पढ्ने अनि जाति भयो। अचम्म लाग्यो, मैले कोही दबाई खाइनँ, मलाई कसरी जाति बनाइदियो। बोलायो उसलाई, तिमीले मलाई कसरी जाति बनायो भने के थियो यसको पछि मिस्ट्री चाहिँ के थियो? उसले भन्यो मैले तपाईँको त्यो कुरान दिएँ, त्यसको पन्ना मैले दबाई लगाइदिएको थिएँ, तपाईँले जिब्रो लगाए यसरी पल्टाउनुहुन्थ्यो, त्यसै त्यो थ्रुबाट त्यो दबाई गयो अनि तपाईँ जाति हुनुभयो भने कहाँ त इनाम दिनुपर्ने, उनीहरू त हरामीहरू थिए नि त।
हजुर,
अरे यस्तो विद्वान यस्तोहरूलाई कहाँ राख्नुहुन्छ? सबैलाई मार्नु लगायो अनि नालन्दा विश्वविद्यालय युनिभर्सिटीलाई जलाइदियो। मतलब त्यो 3 महिनासम्म 6 महिनासम्म जल्यो अरे, कति थियो होला लिट्रेचर।
विश्वविद्यालय,
र हाम्रो प्राचीन संस्कृति त एकदम हाई हो नि।
हजुर
र हाम्रा पुर्खाहरू रिसर्च स्कलर थिए, उनीहरूले यो कुरो उनीहरूलाई पनि थाहा थियो कि यसको ब्रेनको वान पार्ट एक्टिभ हुँदैछ, एक पार्ट सेलाउँदै जाँदैछ।
हजुर
किन उसले गर्भको मेडिटेसन छोडिदियो, जुन मेडिटेसनको गर्दा, किनभने आज हामीले ब्रेन पावर टोटल युज किन नगर्न सकेको भन्दाखेरि, जो एकछिन पहिला यो प्रश्न आउँदै थियो, ब्रेनमा 16 बिलियन न्युरोन्स छ, 1600 करोड
हजुर, न्युरोन, हजुर
कोशिकाहरू छन्। आफूलाई इन्टेलेक्चुअल भन्नेले पनि 50-100 करोड पनि युज गरेको छैन, जबरजस्ती आफूलाई इन्टेलेक्चुअल मानेर बसेको छ। टेक्निकली ऊ केही पनि होइन, त्यो क्यालकुलेसनमा गयो भने होइन, 1600 करोडमा 1500 करोड थन्काएर राखेको छ भने हामी जस्तो मूर्ख को हो भन्नुहोस् त। र टोटल ब्रेन पावर किन युज नभएको भन्दा साइन्सले प्रुभ गर्यो कि ब्रेनको दुई भाग छ, जसरी हाम्रो दुईवटा खुट्टा छ त्यसै देब्रे र दाहिने छ।
हजुर
दुईवटा भागले जबसम्म मिलेर काम गर्दैन पूर्ण रूपले तबसम्म टोटल ब्रेन पावर युज हुन सक्दैन।
हजुर
जसरी हामी दुईवटा खुट्टा इक्वली स्ट्रङ छैन भने दगुर्न सक्दैनौँ। सब चिज हामीलाई डबल दिएको छ, आँखा दुईवटा, कान दुईवटा, लिप्स दुईवटा। यो डबलले प्रपर अप्टिमम एफिसियन्सी ल्याउँछ। के भयो भन्दा अब उसको दाहिने ब्रेन सेलाउन थाल्यो, किन? उसले गर्भमा गरेको मेडिटेसन छोडिदियो, जसको उसको दाहिने ब्रेन एक्टिभ भएको थियो। र हाम्रा पुर्खाहरूले एउटा रिचुअल कायम गरे, त्यो थियो व्रतबन्धको परम्परा, जसलाई उपनयन संस्कार पनि भनिन्छ।
हजुर हजुर,
त्यो के थियो भन्दा गर्भको मेडिटेसनलाई रिसिकाउने परम्परा थियो रियलिटीमा।
व्रतबन्ध चाहिँ
गर्भमा जुन मेडिटेसन उसले गर्थ्यो छोड्यो, त्यो मेटाफिजिकल मेडिटेसन, त्यसलाई फेरि सिकाउने परम्परा थियो।
हजुर,
अहिले के भयो, बोक्रा रह्यो बुद्धि हरायो। हजुरको नि व्रतबन्ध भयो होला, गर्भको मेडिटेसनको केही सुनायो गरायो, थर्ड आई खोलिदियो, खोलेन,
भइसक्यो, केही पनि सुन खोलेन।
त्यो बाहिरको बत्ती देखायो, भर्गो ज्योति देखाउनुको बदलीमा बाहिरको बत्ती देखायो, गायत्री मन्त्रलाई प्र्याक्टिस गराउने बदलीमा जप्न सिकाइदियो।
हजुर, गायत्री मन्त्रको जो भर्खरै एकछिन अगाडि हामी कुरा गरिरहेको थियौँ नि सर, त्यो चाहिँ बरु हजुरले भनिदिनु भयो हुन्थ्यो, किनकि धेरैलाई त्यसको बारेमा थाहा नै छैन क्या। जप त गर्छौँ तर त्यसको इम्पोर्टेन्स, त्यो खास के हो, के को लागि हो भन्ने हामीलाई सिकाइएकै छैन। एक त सिक्न चासो पनि भएन मेरो लेभल, मेरो उमेरको युवालाई। यो चाहिँ भनिदिनु पर्यो हजुरले।
म काठमाडौँ थिएँ, एउटा बहिनीले भन्यो मेरो काकाले 1.25 लाख गायत्री जपेको छ।
हजुर हजुर
1.25 लाख भनेको त कति मिहिनेत गरेला, हजुर जाउँ न भेट्नु उहाँलाई भने। म गएँ, त्यो बहिनी हाम्रो मेम्बर थियो।
हजुर,
पहिला त कङ्ग्रेचुलेट गरेँ मैले उहाँ टिचरलाई, अब मिहिनेत त गरेँ नि, आखिर जे गरे पनि होइन।
र मैले भने हजुरलाई मेरो एउटा सानो जिज्ञासा छ भने भन्नुहोस् न भने, हजुरले गायत्री मन्त्र जपेको बेला मनलाई चाहिँ कहाँ राख्नुभयो? Why did you connect your mind भने नि। सिधा मान्छे थियो, खोइ मन त भट्किरह्यो, कहिले कुन मन्त्रको शब्दमा राख्थेँ, कहिले के राख्थेँ, मनलाई त ठहराउने ठाउँ थिएन भन्यो।
हजुर,
त रिजल्ट कसरी आउँछ भने नि, क्लासमा हामी बसेको छौँ, मनै एकाग्र छैन भने रिजल्ट त आएन नि।
आएन।
र एक्चुअली के हो भने गायत्री मन्त्र जप्ने मन्त्रै होइन नि, गर्ने मन्त्र हो। त्यो भर्गो ज्योति त हजुरको मन एकाग्र भएन भने त्यो ज्योति हराइहाल्छ, फेरि समातेर ल्याउनुपर्छ मनलाई। मन भाग्यो कि त्यो थर्ड आईमाबाट हट्यो भने लाइट हराउँछ, फेरि समातेर ल्यायो, त्यति बेला थाहा लाग्छ मनसँग गर्ने पूजा पो रहेछ त्यो त।
गायत्री मन्त्र।
विदाउट मन त युजलेस हो।
हजुर
हातले माला घुमिरहेको छ भन्छ नि, मुखले मन्त्र जपिरहेको छ, मन्दिरमा मस्त भएर घुमिरहेको छ, यो त मेडिटेसन होइन, डुप्लिकेट हो भनेको छ। र एक्चुली व्रतबन्ध गर्भमा गरेको मेडिटेसनलाई रिसिकाउने परम्परा थियो, जसले उसको राइट ब्रेन फेरि एक्टिभ रहोस्।
हजुर।
कलेज र स्कुलको स्टडीले लेफ्ट ब्रेनलाई एक्टिभ बनायो, तपाईँ हाम्रो जति सिलेबसमा छ त्यसले हाम्रो लोजिकल ब्रेनलाई डेभलप गर्छ, त्यसका न्युरोन्सलाई एक्टिभेट गर्छ।
हजुर।
र दाहिने ब्रेन र देब्रे ब्रेनको कम्बिनेसन भयो भने यसको लाइफ ब्युटिफुल बन्छ भनेर यो व्रतबन्धको परम्परा थियो। अनि सबको लागि थियो, किन एउटा महिलाले पनि आमाको घरमा मेडिटेसन गर्छ, फिमेलले पनि त गर्छ, उसले नसिक्नु पाउनु।
हजुर।
सुरुमा सबैको लागि थियो, पछि यो के के भएर मेललाई मात्र हुने, फिमेललाई नहुने, यो जातिलाई हुने, योलाई नहुने भने यो परम्पराहरू पछि गुलमाल भएको मेरो आफ्नो क्यालकुलेसनमा चाहिँ।
हजुर हजुर
किनभने जब गर्भमा सबैले सिकेको त बाहिर पनि फेरि हाम्रो इतिहास छ, गार्गी जस्ता विदुषीहरू, मैत्री जस्ता विदुषीहरू, एनलाइटेनमेन्टको बारेमा कुरा गर्नेहरू, त्यसै कहाँ भयो होला त?
हजुर
पक्का त उनीहरूको व्रतबन्ध भयो होला नि त, हो। र एक्चुली व्रतबन्ध जरुरी हो, तर ओरिजिनल हुनुपर्ने।
हजुर। यो सर अब युथहरूलाई नै रिप्रेजेन्ट गरेर म धेरै क्वेसनहरू सोध्छु अब हजुरलाई चाहिँ, राम्रो करियर चाहिँ कसरी बनाउन सकिन्छ?
सिम्पल हो। केरियर बनाउनु लागि अब ह्युमन बिइङमा अनि पशु प्राणीमा के चाहिँ फरक छ भन्नुहोस् त? अरू कुरामा उनीहरूले हामीलाई जित्छ,
हजुर,
सुँघ्नुमा हामीभन्दा बेसी सुँघ्न सक्छ, क्षमता छ उनीहरूकोमा। कुकुरले सुँघेर कहाँदेखि कहाँ पुऱ्याउँछ। हेर्ने क्षमता हामीभन्दा बेसी छ, सुन्ने क्षमता हामीभन्दा बेसी छ, खाने क्षमता हाम्रोभन्दा बेसी छ, दगुर्ने क्षमता हामीभन्दा बेसी छ। कुन चाहिँ चिजमा हामी चाहिँ बेटर छौँ र? छैन नि त।
स्ट्रङ उनीहरू छ,
सबै चिजमा हामीलाई जित्छ, र पनि हामी सुपर किन भएको?
Mind.
Because of the brain, not mind, because of the brain हो, because of the brain.
oh sorry, मैले भर्खरै भनेको कुरा फेरि बिर्सेँ।
यो ह्युमन ब्रेन अति नै सफिस्टिकेटेड ब्रेन हो, यसको महिमा गाएर सम्भव छैन। यति स्पेसल ब्रेन बनाएको छ भगवान्ले। यो ब्रेनको गर्दा हामी सुपर भएको।
हजुर
र केरियरमा सक्सेस हुनलाई के चाहियो? टोटल ब्रेन पावरलाई युज गऱ्यो भने त सक्सेस भइहाल्यो नि। टोटल ब्रेन पावरलाई युज गर्न लागि देब्रे ब्रेन त हाम्रो स्टडी एमएससी गऱ्यौँ, पिएचडी गऱ्यौँ, यसले गऱ्यौँ।
हजुर
दाहिने ब्रेनलाई मेडिटेसनले गऱ्यौँ, लाइफ सक्सेसफुल भइहाल्यो। मलाई एउटा स्टुडेन्टले प्रश्न गर्यो कलेजमा, मैले डिग्री पाउँदैछु, यसले लाइफ बनाउँछ कि बनाउँदैन भन्यो।
हजुर,
मैले भाइ तिमीले नोकरी पाउला, पैसा कमाउला, घर बिल्डिङ बनाउला, ठुलो मान्छे बन्ला, लाइफ त बनाउँदैन नि। किन यो स्टडीले तिमीलाई एक खुट्टे बनाएर पठाउँदैछ? सक्सेसफुल केरियरको लागि सक्सेसफुल केरियर पैसा कमाउनु मात्रै सक्सेसफुल हुन्छ र?
होइन।
मेरोमा इजरायलबाट फोन आयो, यहाँ नेपालका थुप्रा युथ आए इजरायलमा, पैसा कमाए, राम्रो पैसा कमाए।
हजुर
जब सेटिस्फ्याक्सन भएन, होटल गए, ड्रिङ्क गरे, जे जे गर्नु गरे, र पनि नपाउँदाखेरि कतिले डिप्रेसनमा गइसक्यो, कति सुसाइड भयो। त्यो केरियर बन्यो? मेहनत पनि गर्यो, पैसा पनि कमायो, र पनि त केरियर बनेन नि। किन जबसम्म देब्रे र दाहिने ब्रेनको कम्बिनेसन हुँदैन केरियर बन्दैन। अर्को कुरा केरियर बनाउनु के छ भने मेन्टल पिस हुनु पर्यो।
हजुर,
मेरो कतिको फोन आउँछ, डाक्टर साहब पैसा पनि छ, बिल्डिङ पनि छ, नानीहरू पनि छ, सबै कुरो पुगेको छ, र पनि यो मन बैचैन रहन्छ, निद्रै लाग्दैन
हो यो सबैको समस्या हो सर, यो के कारणले गर्दा हुन्छ?
हो। र यो मनको चाहिँ के छ त? केरियर त हजुरको फिजिकल केरियर बन्यो, मन पिसफुल भएन भने त केरियर अधुरो भयो नि त। ब्रेनको पावर म्याक्सिमम् मेनिफेस्ट हुनु पऱ्यो अनि मन शान्त हुनु पऱ्यो।
हजुर।
यो दुईवटा डिफ्रेन्ट चिज हो नि त। मनको शान्तिको कुनै दबाई छ साइन्सले पायो?
छैन।
कुनै ब्रेक छ? किनभने मनको शान्ति भनेको के हो? गाडी स्पिडमा हिँड्दैछ, त्यसको स्पिड घटाउनलाई के गर्नुपर्छ? ब्रेक लगाउनु पऱ्यो। ब्रेक लगायो भने स्पिड घटिहाल्यो। मन बिटामा हिँड्दैछ, टेक्निकल कुरा गरौँ भने बिटा स्पिडमा, जसलाई 12 to 32 40 cycles per सेकेन्डमा, यसको स्पिड घटायो भने यो शान्त भइहाल्यो।
हजुर।
And that is what we call enjoyment. मान्छेले इन्जोयमेन्ट भन्ने खोज्छ नि त। What is enjoyment? हजुरले पिक्चर हेर्नुभयो अनि भन्नुभयो आज मैले इन्जोय गरेँ भनेर, हो?
इन्जोय गरेँ, घुम्न गएँ, इन्जोय गरेँ।
मैले हजुरलाई प्रश्न गरौँला, कसले इन्जोयमेन्ट दियो भने हजुरले पिक्चरले दियो भन्ने हो। Because I saw the picture, I enjoyed. त पिक्चरले दिएन, यदि दिएको हो भने नेक्स्ट टाइम त्यही पिक्चर हेर्दा इन्जोय गर्छौँ? गर्दैनौँ त, हो?
गर्दैन।
यो त मैले हेरेको भन्छौँ।
हेरिसकेँ।
फर्स्ट टाइम चाहिँ किन दियो भन्दाखेरि त्यसका सिन डायलगहरू यस्तो थियो, मेरो मन त्यहाँ कन्सन्ट्रेट भइदियो, यसको स्पिड घटेर बिटादेखि अल्फामा थिटामा आइदियो, and so I enjoy the picture. So the actual definition of enjoyment is the level of concentration of mind. तपाईँको मन जति एकाग्र रहन्छ, लाइफ त्यति इन्जोइङ हुन्छ। र peace of mind is to reduce the speed of the mind.
हजुर।
अब त्यसको लागि ब्रेक लगाउनु पऱ्यो, मनको ब्रेक छैन। छ? किन छैन भन्दाखेरि मन मेटाफिजिकल हो, ब्रेनभन्दा पनि मसिनो भयो।
हजुर।
हामी ब्रेनले मनलाई एकछिन रोक्छौँ र भागिहाल्छ फेरि, हो पर्मानेन्टली रोक्दैन। मसिनो चिजलाई रोक्नु लागि मसिनो साधन चाहिन्छ। घडीको पार्ट्स खसेको छ भने रोटी उठाउने त्यो ठुलो चिम्टाले उठाउँदैन, त्यसको लागि हामीलाई मसिनो पार्ट्स त्यो चिम्टी हुन्छ, त्यसलाई समात्छौँ।
हजुर।
कमिला हिँड्दैछ भने हात्तीलाई बाँध्ने डोरीले बाँध्ने बाँधिँदैन, त्यसलाई पातुला चाहिन्छ। मन हामीभन्दा मसिनो छ, मनलाई रोक्नु लागि त मनभन्दा मसिनो चिज चाहियो नि, त्यो साइन्सकोमा छैन। त्यो मेडिटेसन जो छ, गर्भको मेडिटेसन, त्यो जो इनर्जी छ हाम्रो भित्रमा, त्यो मनभन्दा पनि मसिनो छ।
हजुर।
त्यसलाई आत्मा भन्यौँ, चेतना भन्यौँ, जे पनि भनौँ, यो शब्दको फरक फरक।
हजुर।
त्यो चेतनामा जब मनलाई कनेक्ट गर्छौँ, यसको स्पिड घट्दै जाने हो अनि यो शान्त हुने हो। There is no other way.
हजुर।
अरू जे पनि प्रयास गर्नुहोस्, लास्टमा हामी मान्छे रुँदै जाने हो संसारबाट।
हजुर।
मैले होल लाइफ बिताएँ, मैले मनको शान्ति पाइनँ भन्छ। किन उसले फिजिकल मिन्सबाट मनलाई कन्ट्रोल गर्नु खोज्छ, त्यो कहिले हुँदैन।
अनि मान्छे यस्तो रिस, राग, घमण्ड यो सब किन गर्छन् होला त सर?
यो के हो भन्दाखेरि नि,
अल्टिमेटली मरेरै जाने हो सबै।
त्यो त हो कि हामीलाई ब्रेनलाई त्यो कुरो थाहा छ, त्यो रिस राग केमा छ, यो प्रब्लम कहाँनिर छ, होइन?
हजुर। लालच छ यति धेरै।
यो जति पनि भाइरस भनौँ न यसलाई, काम, क्रोध, लोभ, मोह, अभिमान, यो सबै भाइरसहरू यो केमा छ?
हजुर। हजुर।
ब्रेनमा छैन नि, मनमा छ।
हजुर। मनमा छ।
ब्रेन र माइन्ड त अलग हो नि, हामीले पहिला डिस्कस गरिहाल्यौँ।
हजुर। हजुर। हजुर।
मनभित्रै भाइरस छ। अनि एउटा कुरो म यहाँ थप्छु कि यहाँ श्रोताले पनि एक्सेप्ट गर्दैन होला सुरुमा, हजुरले पनि एक्सेप्ट गर्नुहुन्न होला, मनमा बुद्धि छैन। Mind has no brain. Brain अलग हो, माइन्ड अलग हो।
त्यो मैले सोच्नै सकेन सर।
माइन्डमा ब्रेन छैन। मैले यो कलेजहरूतिर प्रोफेसरतिर कुरा गर्दा पहिला त उनीहरूले हजुरले के भन्नुभयो भन्छ, पछि बुझाउँदै जाँदा एक्सेप्ट पनि गर्छ। कुनै पनि इनर्जीमा ब्रेन हुँदैन। फायर इनर्जी लिनुहोस्, बुद्धि हुन्छ उसमा, यो राम्रो गरे नराम्रो गरे भने।
हुँदैन।
एयर इनर्जीमा हुन्छ बुद्धि, वाटर इनर्जीमा हुन्छ, म्याग्नेटिक इनर्जीमा हुन्छ, इलेक्ट्रिक इनर्जीमा छ।
छैन।
उसले बर्बाद पनि गर्दा, एटोमिक इनर्जीले बर्बाद गर्दा पनि उसलाई थाहा हुँदैन मैले बर्बाद गरेँ। अनि त्यही एटोमिक इनर्जीले थुप्रो थुप्रो घरको लाइटहरू जलाइदिँदा उसलाई यो थाहा हुँदैन मैले राम्रो गरेँ भने। हामीलाई थाहा हुन्छ यो यसको दुरुपयोग हुँदैछ कि सदुपयोग हुँदैछ। मनमा पनि बुद्धि छैन, मेन्टल इनर्जीमा पनि ब्रेन छैन। भाइरस कहाँ छ? मनभित्र छ। यो जति पनि भाइरस जसलाई हामीले अहिले कुरा गऱ्यौँ, काम, क्रोध, लोभ, मोह, ईर्ष्या, राग, जति पनि छ, hundreds of that, all are in the mind, in the software.
हजुर।
Virus हार्डवेयरमा पस्छ कि सफ्टवेयरमा पस्छ?
बाहिर सफ्टवेयरमा।
सफ्टवेयरमा पस्छ नि त।
हजुर।
यो पनि त हार्डवेयर त ब्रेन हो नि।
सफ्टवेयर त हाम्रो मन हो, त्यहाँ यो भाइरस पसेको छ।
मन हो,
अब तपाईँले कम्प्युटरलाई कम्प्युटरतिर भाइरस हटाइदियो भने बुझ्छ कम्प्युटरले? बुझ्दैन नि।
एन्टिभाइरस हाल्नु पर्यो।
हामी लेक्चर दिन्छौँ, तिमीले यो काम हटाऊ, क्रोध हटाऊ, धर्मको प्रोग्रामहरूमा जाँदा यो लेक्चर त सुन्छौ नि, त्यो कसले सुन्यो?
हजुर,
ब्रेनले सुन्यो। अनि प्रब्लम कहाँ छ? मनमा छ।
मनमा छ।
नो रिजल्ट हुन्छ, चेन्ज हुन्छ र मान्छेको हुँदैन नि।
हजुर
अब मनको भित्रको भाइरस कसरी हटाउने त, जब त्यसमा बुद्धि नै छैन? हो, अब एउटा क्वेसन आयो नि त।
हजुर
मनभित्र जब भाइरस छ, सफ्टवेयरभित्र भाइरस छ भने हामी कम्प्युटरमा एन्टिभाइरस हाल्छौँ, लेक्चर नदिकन त्यो एन्टिभाइरसले भाइरस हटाइदिइहाल्छ। मनको एन्टिभाइरस के हो? सिम्पल छ। हावामा स्पिडमा हावा चलेको बेला त्यसले धुलो बोक्छ, बोक्छ नि।
हजुर
आँधी चलेको बेला हामी के गर् त्यो हावालाई, ए हावा त यसले मैला नबोकिँदैन, बुझ्छ हावाले? बुझ्दैन नि। त त्यसको स्पिड घटाइदियो भने त्यो मैला झरिहाल्छ कि झर्दैन? यो ग्रेट वाल अफ चाइना त्यसको लागि त बनाएको थियो नि।
हजुर
हावा ठोकेर त्यसको स्पिड झरेपछि त्यो मैला तल झरिहाल्छ। सेम फर्मुला मनसँग छ। If you reduce the speed of the mind without any lecture, यो मनभित्र भएको जति पनि भाइरस छ, हन्ड्रेड्स अफ, हामी अहिले जो कुरा गर्दै थियो राग, द्वेष, ईर्ष्या सबै झरिहाल्छ and the mind becomes clean.
हजुर
So जताले घुमाए पनि सल्युसन एउटै छ, गर्भको मेडिटेसन।
हजुर।
त्यसले ब्रेन पनि बढाउने भयो, माइन्डलाई शान्त पनि गर्नुभयो एन्ड माइन्डको भाइरस पनि हटाइदिनु भयो।
यो हजुरको नोसनबाट सर, सुख, सुविधा, आनन्द भने कसरी डिफाइन गर्नुहुन्छ यो कुरालाई?
सुविधा भनेको त अब कम्फर्ट्स हो। अहिले साइन्सले कतिवटा सुविधा दियो हामीलाई, दिएको छैन?
कम्फर्ट्स भयो।
अहिले पकेटमा हजुरले दुनियाँलाई सम्पर्क गर्न सक्नुहुन्छ, इन्टरनेटको थ्रुबाट जे पनि इन्फर्मेसन आउन सक्नुहुन्छ, 15, 20, 22 घन्टामा अमेरिका पुग्न सक्नुहुन्छ।
सुविधाले सुख दिन्छ सर? हजुर
अहिले त स्पेसमा पनि बस्ने व्यवस्था मिलाउँदैछ हो। रावणको कन्ट्रोलमा अग्नि देवता, वायु देवता सबै थिए अरे, तपाईँको कन्ट्रोलमा छ कि छैन? छ त। बत्ती बटन थिच्ने बित्तिकै बत्ती जलिहाल्छ, त्यो कल घुमाउने बित्तिकै धारामा पानी आउन थाल्छ।
हजुर
यही त हो नि, यो देवताहरू बस्नु अहिले हाम्रो कन्ट्रोलमा छ कि छैन? छ नि। र कम्फर्ट साइन्सले दिइहाल्यो हामीलाई
हजुर।
सुविधाहरू।
सुविधाले सुख दिन्छ सर, के भन्नुहुन्छ?
सुख दिन सकेन। सुख भनेको सुख भनौँ, आनन्द भनौँ, मनको शान्ति भनौँ, यो पर्यायवाची शब्दहरू हो।
हजुर
इन्जोयमेन्ट भनौँ, यो सबै पर्यायवाची शब्द हो। मनको जब स्पिड घट्छ त्यसलाई सुख भन्नुहोस्, शान्ति भन्नुहोस्, आनन्द भन्नुहोस्, यो सबै एउटै चिज हो। त्यो चाहिँ के हो भन्दा decrease of the speed of the mind.
हजुर।
मनलाई फेरि नानी बनाउनु पर्यो। नानी कति इन्जोइङ हुन्छ, हुँदैन भन्नुहोस् त? र हामीले रिभर्स गर्नु पर्यो, एजलाई रिभर्स होइन, मनको स्पिडलाई रिभर्स गर्नु पर्यो।
मनको स्पिडलाई रिभर्स। जस्तो जीवन के त सर हजुरको अर्थमा भन्नुपर्दा, what is life?
मानवको जीवन,
हजुर
यो त बहुत गहिरो प्रश्न गर्नुभयो हजुरले।
ए
के छ भन्दाखेरि एउटा सिख गुरुले भनेको छ,
हजुर।
उसको त्यो भाषामा, सिखको भाषामा, नहीं जीना खाने पीने नु है खाना पीना जीने नु, लख लानत उस कमीने नु। कमिना भनेको अब शब्द बुझ्नुहुन्छ नि,
मैले अरू बुझेन, त्यो शब्द मात्रै बुझेँ फेरि।
लख लानत उहाँले बोलेको, मैले त दोहोऱ्याउँदैछु यो चिज। लख लानत उस कमिने नु जो खाँदा पिँदा मर जाँदा। उहाँले भन्नु खोजेको चाहिँ यो खालि खानु पिउनुको लागि यो जीवन होइन। यो खानु पिउनु त के को लागि चाहियो भने यो जीवनलाई सर्भाइभ गर्नु लागि।
हजुर
खाए पिएन भने त यो जिउ चल्दैन नि त, तेल हालेन भने त गाडी चल्दैन, इन्जिनमा पनि तेल हाल्नुपर्छ।
हजुर
यो खानापिना त तेल हालेको जस्तो हो मेसिनमा। जीवन के को लागि हो भन्दाखेरि हामी कहाँबाट आएको, के को लागि आएको, कहाँ जानुपर्ने, त्यो एन्सर खोज्नु नि जीवनको सबभन्दा ठुलो काम हो। अनि त्यो एन्सर साइन्सकोमा छैन, हाम्रो सनातन धर्ममा त्यसको एन्सर छ। हामी कहाँबाट आएको, के को लागि आएको, किन आएको, कहाँ जानुपर्ने हो, त्यसको लागि के गर्नुपर्छ, यही अध्यात्म विज्ञान हो।
हजुर।
अनि सिम्पल भाषामा भनेको छ, यो जीवन के को लागि पाएको भन्दाखेरि एक्चुअल एन्सर चाहिँ के हो भने टु एटेन इन्फिनिटी, महाशक्तिवान हुन लागि, इन्फिनिट पावर प्राप्त गर्नु लागि यो जीवन पाएको। हजुरले हेर्नुहोस्, हाम्रो मनभित्र चाहना के को छ? इन्फिनिटीको छ नि।
हजुर।
बिरला, टाटा, चौधरी ब्रदर्स, एलन मस्कमा पैसा कति छ? के सेटिस्फाई भयो?
छैन।
किन भएन?
चाहना अनलिमिटेड।
Because मनले इन्फिनिटी खोज्दैछ। त्यो चाहना आत्माको, हाम्रो हो न।
हजुर।
Because we are not mind, we are not brain, we are consciousness, soul भनौँ, आत्मा भनौँ, हामी एक्चुअली आत्मा हौँ। हाम्रो एक्चुअल डिजायर के भने we want to attain infinity. त्यो डिजायर थ्रु माइन्ड हामीले प्रकट गर्ने हौँ। अनि यो मनलाई जबसम्म इन्फिनिटी प्राप्त गर्दैन, यो मन कहिल्यै सन्तुष्ट हुँदैन। जति गर्नुहोस्, जुनै फिल्डमा हजुर जति माथि जानुहोस्, सेटिस्फ्याक्सन हुँदैन।
हजुर।
Because infinity खोजेको छ यसले। यो रियलिटी हो। नभए त यो धनीहरू सात पुस्तामा पनि पैसा सक्दैन।
हजुर।
हो, किन कमाउनु खोजेको?
भोक मेटिएको छैन।
फेरि करप्सन पनि गरिरहेको हुन्छ कतिले, नाम किन लिनु होइन, हो। अहिले पनि करप्सन गरेर पैसा कमाइरहेको हुन्छ, ठगेर पनि पैसा कमाइरहेको हुन्छ कतिले। जब यति पैसा छ, किनभने माइन्डले इन्फिनिटी खोज्दैछ। र actually we have the capacity to become infinite. अनि जीवन, मानव जीवन चाहिँ इन्फिनिटीलाई प्राप्त गर्न पाएको, सर्वशक्तिमान बन्ने।
That is life. हजुर। सर, यो हजुरले सनातन धर्म भनिरहँदा अब धेरै जसोलाई सनातन धर्मको डेफिनेसन के हो पनि थाहा नहुन सक्छ।
सिम्पल हो। सनातन भनेको शब्दको हजुरले टेक्निकल अर्थ हेर्नुभयो भने जसको बिगिनिङ र एन्ड छैन त्यो सनातन हो।
हजुर। त्यो सनातन भयो।
र हाम्रो एक्चुली धर्म सनातन धर्म हो।
हजुर।
अनि तपाईँले कुनै पनि शास्त्र हाम्रो पढ्नुभयो भने, गहराइमा जानुभयो भने त्यसले बिगिनिङको कुरा गरेको छ।
हजुर।
भगवान् कृष्णले भन्नुहुन्छ गीतामा, अर्जुन, जुन ज्ञान म तिमीलाई आज दिँदैछु यो मैले बिफोर क्रिएसन अफ वर्ल्ड, सृष्टि रचना हुनुभन्दा पहिला सूर्यलाई गराएँ, वैवस्वान सूर्यलाई गराएँ, मनुले प्राप्त गर्यो, इक्ष्वाकुले गर्यो, राजऋषिहरूले गर्यो।
हजुर।
फेरि यो ज्ञान लुप्त भएर म आज तिमीलाई त्यही ज्ञान फेरि सिकाउँदैछु। नयाँ भनेको छैन। भागवत 7 दिनको अहिले हाम्रो यहाँ हुँदैछ, त्यो आदर्श नगरको छेउमा के ठाउँ त्यो मोहान भन्छ के भन्छ त्यो, हो त्यहाँ हुँदैछ।
हजुर। मोहना नदी छेउतिर। हजुर।
यो भागवतको बिगिनिङ कहाँबाट छ भन्दाखेरि आदिपुरुष नारायणले जब भगवान्ले रचना गर्ने प्लान गर्यो, ब्रह्माजीलाई पैदा गर्यो अनि भन्यो ब्रह्माजी तिमी रचना गर भन्दाखेरि ब्रह्माजीले भन्यो म त्यसमा फसिहालेँ भने बाँच्ने उपाय के छ भन्दाखेरि भगवान्ले ब्रह्माजीलाई एउटा चतुर्श्लोकी ज्ञान प्रदान गर्नुभयो।
हजुर।
यो चतुर्श्लोकी ज्ञानको तपाईँले अभ्यास गरिरह्यो भने तपाईँ फस्ने छैन भन्यो। यो भागवतको कथा हो।
हजुर।
अनि नारदजीले भन्छ वेदव्यासजीलाई, ब्रह्माजीको द्वारा मैले पनि त्यो चतुर्श्लोकी ज्ञान प्राप्त गरेँ, म हजुरलाई त्यो चतुर्श्लोकी ज्ञान दिँदैछु, त्यसलाई प्र्याक्टिस गरेर त्यसको आधारमा एउटा ग्रन्थ लेख्नुहोस्, त्यसले समाजलाई एउटा मार्गदर्शन दिन्छ भनेपछि चतुर्श्लोकी ज्ञान प्रदान गर्नुभयो।
हजुर।
अनि त्यो अभ्यास त्यसको आधारमा लेखिएको ग्रन्थ श्रीमद् भागवत महापुराण हो। कुरा कहाँ आयो? अनादि आदि भनेको बिफोर क्रिएसनको
हजुर।
हो, सनातन भयो कि भएन? अनि यही ज्ञान अप टु the and रहने हो।
हजुर।
आजको 20,000 वर्षपछि पनि कोही इन्कार्नेसन आयो भने उसले यही ज्ञान दिने हो। आज हामी बितेको इन्कार्नेसनलाई मात्रै मान्छौँ हो। म एउटा प्रश्न गर्छु, यो उनीहरूले एकखेप आएर भइहालेको भने फेरि आउनु किन पर्यो? बारम्बार इन्कार्नेसन किन आउनु पर्यो? कहिले विष्णुको रूपमा, कहिले रामको रूपमा, कहिले कृष्णको रूपमा, कहिले बुद्धको रूपमा, कहिले नानकको रूपमा, यो विभिन्न इन्कार्नेसन बेला बेला आइरहनु पर्यो, किन पर्यो?
कृष्ण।
किन भन्दाखेरि त्यो मेटाफिजिकल मेडिटेसन प्र्याक्टिकल हो, किताबमा लेखेर पाउने होइन।
हजुर।
र उनीहरू आउनु पर्यो संसारमा अवतार लिएर, अनि त्यो मेडिटेसन सिकाउनु पर्यो। मेरो एउटा क्रिस्चियन आयो।
हजुर।
तपाईँको अर्को प्रश्न छ भने म यहीँ स्टप गर्छु,
म ठ्याक्कै त्यो के कुरा सोधिरहेको थिएँ कि अब हामीसँग यो स्टुडेन्ट रिलेटेड कुराहरू चाहिँ गरौँ कि ठ्याक्कै सोचेर।
भन्नुहोस् न। भन्नुहोस् न, अर्को यो कुरा फेरि पछि गरौँला।
यो जस्तो पढ्न मन पढेपछि जे होस् राम्रो करियर हुन्छ भन्ने त स्टुडेन्टलाई थाहा छ नि सर, होइन? तर अनि किन कन्सन्ट्रेट हुन सक्दैन विद्यार्थीहरू? जस्तो दारू चुरोट खानु गलत हो थाहा छ, तर पनि खाइरहेको हुन्छ। पढेर करियर बन्छ थाहा छ, तर पनि पढ्न मन लाग्दैन। यसको रिजन के होला?
त्यो हामीले जुन बेला कुरा गऱ्यौँ नि एकछिन पहिला, मनमा बुद्धि छैन।
हजुर।
मन कस्तो छ भन्दाखेरि यसलाई जुन बानी हाल्यो त्यही बानी यसले फलो गर्ने हो।
हजुर।
अब मानिलिउँ एउटा कुनै स्टुडेन्टले केही दिन मनलाई अरू चिजमा बानी हालिदियो, गफ लगाउने, पिक्चर, जेमा पनि बानी हालिदियो, मनको बानी बिग्रियो, अब पढ्नु बस्छ, ब्रेनले त भन्छ इक्जाम आउनेछ पढ्नु पर्यो, मनको बानी बिग्रिसक्यो, मनले जबरजस्ती उता लाने हो।
हजुर।
किन मनमा बुद्धि छैन नि त, मनमा ब्रेन छैन नि त।
हजुर।
उसलाई त के भनेको छ मनको बारेमा फिलोसफरहरूले, when you sow a deed you reap a habit, when you sow a habit you reap a character, and when you sow the character you reap the destiny. कुनै काम राम्रो होस् कि नराम्रो होस्, मनलाई त्योसँग मतलब छैन। तपाईँले त्यो कामलाई बारम्बार गर्नुभयो भने मनभित्र त्यो बानी भएर बस्छ, हेबिट भन्छ। त्यो बानीलाई दोहोऱ्याइरहनु भयो भने त्यो हजुरको बेहोरा भएर जान्छ, अनि त्यही बेहोरा तपाईँको भाग्य बनेर जान्छ।
सबै इन्टर रिलेटेड।
हजुरले कति रक्सी पिउनेवाला हेर्नु होला, लिभर ड्यामेज भइसक्यो, डक्टरमा गएर मुस्किलले बाँचेर आयो। मैले त प्र्याक्टिकल हेरेको केसहरू हो।
हजुर।
अब नपिउने है, पियो भने तपाईँ मर्छ भनेपछि केही दिन पिउँछ र पनि केही दिन छोड्छ, फेरि पिउनु थाल्छ नि मर्छ। ब्रेनलाई त थाहा छ नि मैले पिउनु हुँदैन।
हजुर।
ड्रग एडिक्ट्स भाइहरू, म एकखेप टियुमा प्रोग्राम गर्दै थिएँ, मनमा बुद्धि छैन भन्दा प्रोफेसरले पहिला मानेन मेरो कुरा, हजुर यो कुरा त अलिक चित्त बुझेन भने पछि उहाँले एक्सेप्ट गर्यो, तपाईँको कुरा ठिक हो भन्यो।
हजुर।
उसले एउटा प्रुफ दियो, उसले भने मेरो एउटा स्टुडेन्टले ड्रग्स खान्छ, मैले एक दिन भने भाइ म पनि टेस्ट गर्छु नि यो कस्तो रहेछ भने। त्यो स्टुडेन्टले के भन्यो, सर प्लिज टेस्ट नगरिदिनुहोस्, यसले म बर्बाद भएँ, मेरो परिवार बर्बाद भयो, हजुर बर्बाद नहुनुहोस्। उसलाई थाहा छ म बर्बाद भइसकेँ र पनि खाइरहेको छ। मनमा बुद्धि भएको भए मनले प्रेसर गर्थ्यो खुवाउने। र यो समस्या मनको हो। त्यो विद्यार्थी जसको पढ्नु मन लाग्दैन, उसले पहिला मनलाई गलत बानीमा हालिदियो।
हजुर।
अब के हो, उसले झगडा गर्नु पर्यो मनसँग, इच्छा नभएर पनि जबरजस्ती पढ्नु थाल्यो भने केही दिनमा फेरि बानी चेन्ज हुन्छ। किन ब्रेन छैन नि, हजुरको पानी एकपट्टि बगिरहेको छ, पानी त ओह्रालोपट्टि जान्छ नि, हजुरले अर्कोपट्टि नाली खनिदिनु भयो भने पानीलाई स्वयंलाई त बुद्धि छैन नि, अर्कोपट्टि बग्नु थाल्छ।
हजुर।
मन त हेबिट्सको पुञ्ज हो। त्यो मन नलाग्ने नानीहरूले हेबिट बिगार्यो, हेबिटलाई चेन्ज गर्नु पर्यो।
चेन्ज गर्नु पर्यो।
अनि त्यसमा मेडिटेसनले हेल्प गर्छ।
यो अब चाहिँ जे होस् हामीलाई सुन्नेहरू सबैले अब यो कुरा चाहिँ ध्यान दिएर सुन्नुहुन्छ होला। जे होस् प्र्याक्टिकल लाइफमा इम्प्लिमेन्ट गर्न सक्यो भने चाहिँ अल्टिमेटली अब मैले यसो हजुरको कुरा बुझ्दा चाहिँ मेडिटेसन भने सबैभन्दा पावरफुल वेपन रहेछ जे कुराको लागि पनि।
त्यो इसेन्सियल हो।
हजुर।
जसरी पानी इसेन्सियल छ, खाना इसेन्सियल छ, सुत्नु इसेन्सियल छ।
हजुर। हजुर।
Because sleep is also a lesser type of meditation. सुतेर उठ्नु, अब जो सुत्नु भएन भने भोलिपल्ट काम गर्न सक्नुहुन्छ होइन।
सकिँदैन।
सुत्नु पनि एक किसिमको मेडिटेसन हो, त्यसले माइन्डको स्पिड घटाउँछ, बिटादेखि अल्फामा लान्छ,
हजुर।
गहिरो निद्रा आयो भने थिटामा पनि पुर्याइदिन्छ।
लगभग दिनको कति घन्टा जति सुत्नु पऱ्यो सर एउटा हेल्दी हुनका लागि?
एक्चुली 6 to 8 hours हो होइन।
6 to 8 hours.
तर आध्यात्मले त के भन्छ भने तपाईँ होल नाइट मेडिटेसन बस्यो भने it is also sleep.
हजुर।
स्लिप के हो त?
मनको स्पिड घट्छ त्यसमा। सपना आउँदैछ भने अल्फामा गयो बिटादेखि, म टेक्निकल कुरा गर्दैछु।
हजुर।
गहिरो निद्रा आएर कोही दिन हुन्छ नि, स्लिपिङ लाइक ए लग भन्छ नि, त्यो समय बितेको थाहै हुँदैन, भर्खर सुतेको जस्तो लाग्छ, डिप स्लिप भन्छ त्यसलाई।
हजुर। हजुर।
त्यसलाई यो माइन्डको स्पिड घटेर थिटामा गयो, त्यो दिन धेरै फ्रेस हुन्छौँ हामी। कोही कोही दिन त्यो निद्रा आएको दिन आज धेरै फ्रेस भयो भने जस्तो लाग्छ।
हजुर।
मेडिटेसन पनि त्यही हो, बिटादेखि अल्फा लान्छौँ, अलिक मजाले मेडिटेसन हुन थालेपछि थिटामा जान्छ, उठ्दाखेरि त्यत्तिकै फ्रेस।
हजुरले ठ्याक्कै सपना भन्नुभयो नि सर।
सपनामा चाहिँ अल्फामा गयो।
हजुर। हामी सपना किन देख्छौँ र कसरी देख्छौँ सर, यसको केही छ एन्सर?
त्यो सपना त कस्तो भन्दाखेरि त्यसको थुप्रो दुई किसिमको सपना हुन्छ। एउटा त पर्मुटेसन कम्बिनेसन हो, दिनभरि जे देख्छौँ त्यहाँ जिगज्याग भएर त्यो सपनाको रूपमा आउँछ, त्यसको केही मिनिङ छैन।
हजुर।
मर्निङ ड्रिम चाहिँ कति थ्रु राइट ब्रेन आउँछ, त्यो कतिले फ्युचर देखाउँछ,
साँचो हुन्छ भन्छन् नि सर बिहानको सपना।
या तपाईँलाई केही इन्ट्युसन आउँछ मर्निङ ड्रिममा, फ्युचरमा गर्ने काम देखाउँछ, या तपाईँको हुनेवाला देखाउँछ। त्यो सपना चाहिँ रियल हो भनौँ न।
हजुर।
अरू त पर्मुटेसन कम्बिनेसन हो, यो माइन्डको दिनभरि के के गरेको त्यसको केही मिनिङ छैन।
जेनरली मान्छे बिहान देखेको सपना साकार हुन्छ, साँचो हुन्छ भन्छ।
के के हुन्छ नि, कुकुर माथि चढेको, ऊ दुग्रेको, के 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 देख्छ, ऊ हवाई उडेको देखिन्छ, के के त्यसको केही त्यो त्यही छैन। उठ्दाखेरि त त्यो एब्सर्ड कुराहरू भइरहेको हुन्छ कतिवटा।
हजुर।
मर्निङ ड्रिम चाहिँ थ्रु राइट ब्रेन हो, किन राइट ब्रेन त भित्रको इन्टरनेट रहेछ। मैले एक्सपिरियन्स गर्दा जस्तो हाम्रो दुईवटा मोबाइल छ
हजुर।
हो, हजुरको एउटा मोबाइलमा इन्टरनेट छ, एउटामा छैन। हजुरले इन्टरनेट नभएको मोबाइललाई डेली चार्ज गर्नुहुँदैछ, इन्टरनेट भएको मोबाइललाई चार्जै गर्नु भएन भने त के हुन्छ, ब्याट्री सेलाउँछ नि।
ब्याट्री सेल आउँछ
हाम्रो देब्रे ब्रेन विदाउट इन्टरनेटको मोबाइल हो, दाहिने ब्रेन इन्टरनेटवाला मोबाइल हो। हामी मनलाई, मन चार्जर हो, दिनभरि कहाँ राख्छौँ, देब्रेमा राख्छौँ नि।
देब्रेमा।
थिङ्किङ, लजिक, ल्याङ्ग्वेज जे पनि गर्दैछौँ अहिले हामी सबै त देब्रे ब्रेन हो।
हजुर।
त दाहिने ब्रेनको ब्याट्री सेलाइसक्यो, अनि इन्टरनेट दाहिने ब्रेनमा छ। इन्ट्युसन, क्रिएटिभिटी, जसरी इन्टरनेटले सर्भरबाट जोड्छ, दाहिने ब्रेनले त्यो कस्मिक सर्भरबाट जोड्छ, जसलाई साइन्सले ग्लोबल ब्रेन भन्छ, कस्मिक सर्भर भन्छ, युनिभर्सल माइन्ड भन्ने, त्यति थुप्रो वर्ड्स दिएको छ।
हजुर। हजुर।
त्यो पनि एउटा सर्भर हो, त्यसमा सबै क्वेसनको एन्सर छ, सबै प्रब्लमको सल्युसन छ। त्यो इन्टरनेट अब हामीलाई इन्टरनेट भएर कति सजिलो भएको छ अहिले, जे पनि खोज्नु पऱ्यो भने खोजिहाल्छौँ।
हजुर।
त बाहिरको इन्टरनेट त यति इम्पोर्टेन्ट भने भित्रको कति होला? त्यो इन्टरनेट फेरि ईश्वरीय सर्भरसँग जोडाउँछ, जुनै पनि प्रब्लमको सल्युसन आउन सक्छ, आउँछ।
हजुर।
हजुर जुनै फिल्डमा हुनुहुन्छ, मानिलिउँ बिजनेसमा हुनुहुन्छ या त्यो फिल्डमा त्यो राइट ब्रेन एक्टिभ भयो भने त्यसले नयाँ नयाँ चिज सिकाउँछ, यो गर तेरो बिजनेस इम्प्रुभ हुन्छ, त यो केही जब गर्दैछ, यो जबमा यसरी गऱ्यो भने तेरो यो राम्रो हुन्छ, या तँ यहाँ छोडेर फलाना ठाउँ गइस् भने तेरो राम्रो हुन्छ, जे पनि दिनु सक्छ उसले।
हजुर। हजुर।
राइट ब्रेन त भित्रको इन्टरनेट हो, हामीले जे माग्यो त्यही दिन्छ उसले। टेक्स टाइम, मेसेज
हजुर।
प्र्याक्टिस एकदम सुपर भयो भने त झट्टै आउँछ एन्सर।
हजुर।
स्पिड, नेटको स्पिड स्लो छ भने अलिक ढिलो आउँछ, त्यति मात्र फरक हो।
स्लो छ, ढिलो आउँछ।
एक्चुअल राइट ब्रेन इन्टरनेट रहेछ। मलाई त यो पनि लाग्न थाल्यो, इन्टरनेटको आविष्कार गर्नाले दाहिने ब्रेनको नकल गरेको रहेछ, त्यहाँबाट उसलाई आइडिया भयो इन्टरनेट हुन्छ भनेर।
आइडिया। एस्ट्रोलोजीमा बिलिभ गर्नुहुन्छ सर हजुर? एस्ट्रोलोजी सत्य हुन्छ नि होइन? प्योर म्याथमेटिसियन एस्ट्रोलोजरले त पत्ता लाउँछ भन्छन्।
एस्ट्रोलोजी सत्य त सत्य हो, अध्यात्मले भन्छ, स्पिरिचुअलिटीले भन्छ,
हजुर।
we can change it.
हजुर।
एस्ट्रोलोजीले तपाईँले पहिला गरेको कर्मको फलको हिसाबले तपाईँको यो लाइफमा यस्तो यस्तो भएर जान्छ भन्ने देखाउँछ, and that is true, right calculation भने that is true.
हजुर। हजुर।
बट स्पिरिचुअलिटीमा त्यो क्षमता छ टु चेन्ज it.
ज्योतिष शास्त्रलाई पनि परिवर्तन गर्न सकिने भयो।
म हजुरलाई एउटा प्रुफ दिन्छु, वाल्मिकीले कति मान्छे मारेको थियो रत्नाकर डाकुले, हो,
रत्नाकर हुँदा। हजुर।
उसले कहीँ त्यसको फल पायो छ केही इतिहासमा? छैन नि। उसलाई जब नारदजीले मेडिटेसन सिकायो, त्यो हुन त मरा मरा जप्यो भने सिकाउँछ कि भने कि त्यो रङ हो।
हजुर। हजुर।
उसले त्यही मेडिटेसन गरेको, त्यो अब लामो जान्छ भने म त्यसलाई त्यो लिन्न।
हजुर।
त्यो मेडिटेसन उसले यति बेसी गर्यो, सबै जिरो बनाइदियो। एस्ट्रोलोजी is right, उसको प्रेडिक्सन पनि क्यालकुलेसन गर्नेवाला करेक्ट हो भने राइट हुन्छ, but a spiritual person can change it, he is master of his own fate. किनभने जब उसको मेडिटेसन बढ्छ, अब मानिलिउँ हजुरलाई ब्लड प्रेसर भएर हजुरलाई हार्ट एट्याक हुने हो अरे मानिलिउँ, अनि हजुरलाई त्यो भविष्य हुनेवालाले नुन बेसी खुवाउँछ सपोज, हजुर मेडिटेसन गर्नु थाल्नुभयो, हजुरले नुन खाइदिएन, इफेक्ट त चेन्ज भइहाल्यो त।
हजुर। हजुर। हजुर।
त्यो कसले गर्छ? तर जेनरल मान्छेले गर्नु सक्दैन। Spiritual meditator can change his fate. उसले एस्ट्रोलोजीको त्यति दिन्छ महत्त्व, but to a limit only.
हजुर।
किन राइट ब्रेनले जे पनि गर्न सक्छ। राइट ब्रेनको बारेमा त हजुरले जब त्यसको स्टडी गर्नुहुन्छ नि, म त पग्लाएँ राइट ब्रेनको, यति पावरफुल, यति स्पेसल ब्रेन रहेछ।
हजुर।
उसले हजुरलाई सक्सेसको हाइट्समा पुऱ्याउँछ राइट ब्रेनले। केरियरलाई बनाउनु लागि सबभन्दा ठुलो इम्पोर्टेन्ट राइट ब्रेन हो।
Right brain.
म हजुरलाई एउटा प्रमाण दिन्छु। गणेशजीको फर्स्टमा पूजा हुन्छ, किन हुन्छ?
हजुर। I have no answer.
हुन्छ होइन?
हजुर।
सबभन्दा प्रथम हामी गणेशजीको पूजा गर्छौँ नि।
गणेशजीको पूजा गर्छौँ।
के लेखेको छ भन्दाखेरि रामायणमा, नाम प्रभाव जानी गणराउ प्रथम पूज्यत नाम प्रभाव। भगवानको नामको महिमालाई जानेर त्यसको थ्रु कारणले गणेशजीको पहिला पूजा भयो। श्लोक त यति, त्यो लेखाइ त यति मात्रै हो।
हजुर।
हिस्ट्री के छ भन्दाखेरि, म त आजभोलि मान्छेले घुमाउँछ कि कम्पिटिसन डिक्लेयर भयो, पृथ्वीको चारैपट्टि जो सबभन्दा पहिला परिक्रमा गरेर आउँछ त्यसको फर्स्टमा पूजा हुने हो। त्यो कम्पिटिसनमा त ऊ त सबभन्दा हार्यो गणेशजी त, मुसाको सवारीले कहाँ जित्ने अरूहरूलाई।
हजुर।
ऊ डिप्रेसनमा आयो गणेशजी, ला मैले त नसक्ने रहेछु भने।
हजुर।
कम्पिटिसन डिक्लेयर भयो, उसलाई त्यो कम्पिटिसन भाग लिने इच्छा हरायो। अब के फाइदा छ? दुःखी भएर बसेको थियो। नारदजी आइपुग्नुहुन्छ। नारदजीको बहुत ठुलो रोल छ।
हजुर।
वाल्मिकीलाई पनि नारदजी हो, वेदव्यासलाई पनि नारदजी हो, गणेशजी पनि नारदजी हो।
गणेश भगवान्लाई पनि।
किन दुःखी भएर बसेको भन्दा आफ्नो प्रब्लम बतायो। म सोल्युसन दिउँ भने नि, दिनुहोस् न भने। म तिमीलाई मेडिटेसन सिकाउँछु। त्यो नाम भनेको यो बाहिरको नाम जप्ने होइन, गर्भमा जपेको नाम। म त्यसलाई अहिले यो त्यसलाई एलाबोरेट गर्दिनँ। मेटाफिजिकल मेडिटेसनको वान अफ the part हो the name of God, the original name of God, जसलाई आमाको गर्भमा बियोन्ड ल्याङ्ग्वेजमा हामीले जानेको मेटाफिजिकल नेम अफ गड, त्यो जप्न सिकाइदियो।
हजुर।
यो जप, यसले सल्भ गर्छ तिम्रो प्रब्लम भने। गणेशजीले त्यो नामलाई जप्न थाल्यो। त्यो नामले के गर्यो भने उसको राइट ब्रेन एक्टिभ गरिदियो। एकदम टेक्निकल कुरा गरेँ मैले हजुरलाई।
हजुर।
आजभोलि त मान्छेले कथा के भन्छ भने उसले शिव पार्वतीको परिक्रमा गर्यो, फर्स्ट भयो। त्यसरी पाउँछ? लोजिकली पाउँछ त्यसरी फर्स्ट हुनु? पाउँदैन नि।
भाइले त पुरा विश्वको परिक्रमा गरेर आएको छ गणेश भगवान्को।
कम्पिटिसनमा त परिक्रमा नगरिकन त फर्स्ट हुनै पाउँदैन नि।
हजुर।
उसले हिमालयमा गएर उसले पूजा गरेर आफ्नो शिव पार्वतीको परिक्रमा गरेर फर्स्ट भयो भनेर कथा सुनाउँछ।
सबैलाई सुनाउने त्यो नै हो सर।
लोजिकल्ली कसरी मान्छ मान्छेले? त्यसमा त बेइमानी भयो, भएन बेइमानी? अरू चाहिँ घुमेर आउने, ऊ चाहिँ नघुमिकन उसको पूजा फर्स्ट हुने होइन। उसको राइट ब्रेन एक्टिभ भयो। राइट ब्रेन एक्टिभ भएपछि राइट ब्रेनले एउटा सल्युसन दियो। अब हेर्नुहोस् है, पृथ्वी त यस्तो पारा छ, फुटबल जस्तै।
हजुर। फुटबल।
हजुर यहाँबाट परिक्रमा गर्दा कति लामो भयो, टुप्पोमा परिक्रमा गर्दा कति छोटो भयो,
छोटो भयो।
भएन?
हजुर।
उत्तरी ध्रुवमा गएर गऱ्यो भने नर्थ पोलमा त एकैछिनमा घुम्छ नि मान्छे।
यसको माथिको सर्कमफेरेन्स।
र गणेशजीले के गरे, सिधा माथि गयो, मेरो कुरा बुझ्नुहुँदैछ कि? अनि माथि गएर परिक्रमा गर्यो, अरू इक्वेटरमा घुम्दैछ, उनीलाई त कति समय लाग्छ।
बुझिरहेको छु सर। हजुर
ऊ सिधै स्ट्रेट माथि गयो अनि घुमिदियो। कम्पिटिसन के थियो भने परिक्रमा गर्नुपर्ने, कुन ठाउँबाट गर्नुपर्ने भन्ने थिएन।
हजुर।
कुन ठाउँबाट भएको भए त गणेशजी कहिले पनि फर्स्ट नआउने। पृथ्वीको जसले पहिला फर्स्टमा परिक्रमा गर्छ त्यो फर्स्ट हुन्छ। गणेशजीलाई त्यो राइट ब्रेनले सल्युसन दियो, तिमी गरी नर्थ पोलमा गएर परिक्रमा गर, हिमालमा गयो भन्छ नि, एक्चुली नर्थ पोलमा गयो, परिक्रमा गऱ्यो, फर्स्ट भइहाल्यो।
हजुर।
That was also right brain. र भन्यो नाम प्रताप जानी गणराउ, गणराउ भनेको गणेशजी, नामको जपले, नामको प्र्याक्टिसले, meditation on the holy name, उहाँको पहिला पूजा भयो। राइट ब्रेन त जे पनि दिन्छ। मैले त कति इन्सिडेन्टहरू प्र्याक्टिकली सुनेको छु, देखेको छु। If your right brain is active, life त इजी बनाइदिइहाल्छ त्यसले।
अनि मान्छे डिप्रेसन फ्रस्ट्रेसनमा किन जान्छ सर? हजुरले भर्खरै फ्रस्ट्रेसन, आकाङ्क्षा बढी भएर, आकाङ्क्षा बढी भएर।
लेफ्ट ब्रेन हो नि, जब आकाङ्क्षा मात्र होइन, उसको लाइफमा प्रब्लम आयो जो उसले सल्भ गर्न सक्दैन, कुनै उसलाई एन्सर पाउँदैन, ऊ डिप्रेसनमा जान्छ।
हजुर
एन्सर सल्युसन पाइदिएको भए डिप्रेसनमा जाने थिएन।
हजुर।
कतिजना डिप्रेसनमा जान्छ because of the unstability of mind, मनको बेचैनीले। सल्युसन एउटै हो,
मेडिटेसन।
मनलाई शान्त बनायो भने डिप्रेसन सकिहाल्यो। अनि प्रब्लम छ, सल्युसन आइदियो भने डिप्रेसन सकिहाल्यो। सल्युसन कसले दिने हो? राइट ब्रेनले दिने हो।
हजुर
मनलाई पिसफुल कसले बनाउने? गर्भको मेडिटेसनले बनाउने हो। र मैले त हजार सल्युसनको प्रब्लमको एउटै सल्युसन के भयो भने you have to learn गर्भको meditation and you have to meditate that, त्यति हो। र त्यसले आफै सब पुरा गर्छ।
हजुर
के गर्नुपर्ने हो भित्रबाट गाइडेन्स दिन्छ। दाहिने ब्रेन त इन्टुटिभ ब्रेन हो। के नगर्नुपर्ने हो, के गर्नुपर्ने हो, कसरी गर्नुपर्ने, सब त भित्रबाट सिकाउँछ।
हजुर।
किताब पढ्नु पर्दैन नि, पढेको पढ्नु पर्दैन, नपढ्नु भनेको होइन मैले फेरि। त्यो सक्सेस हुन लागि राइट ब्रेन एक्टिभ छ भने त्यसले पुऱ्याउँछ।
अलमोस्ट हामीले धेरै कुरा त हजुरबाट जान्यौँ सर आज। अब जाँदा जाँदै लास्टमा चाहिँ हाम्रो एउटा सेगमेन्ट के छ भन्दा हजुरको अर्ली लाइफदेखि लिएर लाइक चाइल्डहुडदेखि लिएर हजुरको पढाइ अनि यहाँसम्म आउँदाको करियर अलिकति संक्षिप्त रूपमा अनि लाइफको इन्ट्रेस्टिङ कुराहरू हुन्छ नि, यस्तो फनी इन्सिडेन्टहरू हजुरको लाइफको, लास्टमा हजुरले त्यो सेयर गरिदिनुहुन्छ कि?
एक्चुली म त नन बिलिभर अफ गड हो। पहिला भगवान् भन्ने यो साधुको खाने मेलो भन्ने सम्झिन्थेँ।
हजुर हजुर।
रातो लुगालाई हामी हेट गर्थ्यौँ, यिनीहरू काम गर्दैन, काम गर्दैन, मान्छेलाई मूर्ख बनाउँदै हिँड्छन्।
एज अ साइन्स स्टुडेन्ट।
कलेज लाइफको कुरा हो।
हजुर। एमबिबिएस पढ्दा।
एमबिबिएस गरिनँ मैले पहिला ग्रेजुएसन गरेँ साइन्सबाट, त्यहाँबाट मैले न्युरोलोजी अल्टरनेटिभ मेडिसिनमा गएको म।
हजुर हजुर
र त्यसो गर्दा गर्दा एकखेप पिक्चर हेर्न गयौँ, गाइड पिक्चर देवानन्दको।
हजुर।
हजुरले अहिले पनि त्यसमा पाउनुहुन्छ युट्युबमा, बहुत पुरानो पिक्चर। त्यसमा आत्मालाई शरीरबाट निक्लेको देखाउँछ
त्यो मुभीमा।
लास्टमा, एन्डिङमा आत्माले शरीर छोडेर जाँदैछ, शरीरले नजा नजा भन्दैछ। हामी आत्मामाथि विश्वास नगर्ने, भगवान्माथि विश्वास नगर्ने। त्यो पिक्चरले मेरो दिमाग घुमाइदियो, के आत्मा छ र? यो पिक्चरले देखाएको राइट हो कि रङ हो, सत्य हो कि असत्य हो? भने दिमागबाट हटाउनु खोज्छु, हट्दै हट्दैन। त्यसले मलाई बैचेन बनाइदियो, आत्मा छ कि छैन, यो पिक्चरले देखाएको कुरा सत्य हो कि गलत हो भने। अहिले बुझ्दाखेरि त्यो मेरो प्रिभियस लाइफको इफेक्टले त्यसलाई जागृत गरिदियो। एन्सर पाइनँ। फेरि लजिकल ब्रेनले भन्यो आत्मा छ छैन त्यसमा किन दिमाग लगाउने, पहिला भगवान् छ कि छैन डिसाइड गरेर, भगवान् छ भने आत्मा पनि छ, भगवान् छैन भने आत्मा पनि छैन। त्यो पनि कहाँबाट? अब हामी साइन्सको स्टुडेन्टलाई त प्र्याक्टिकल चाहियो, मानेर भएन, त्यो पनि भएन।
हजुर
एक दिन मैले रुएर मनै मनमा प्रे गरेँ, हे भगवान् तिमी छ भने मलाई प्रुभ गर, म एउटा प्रमिस गर्छु, म मेरो लाइफको केही पार्ट तिम्रो लागि लगाइदिन्छु, अरूलाई पनि भन्नुमा छैन भने म टाइम वेस्ट गर्दिनँ। अनि त्यहाँबाट मैले दिमागबाट निकालिदिएँ, त्यो च्याप्टर क्लोज भयो मेरो। जब त्यो इन्सिडेन्ट भयो, त्यो हाई मार्क्स आएको त्यो भएर थर्ड आई छ अरे, थर्ड आई खुलेर भित्र लाइट देखिन्छ भन्यो।
हजुर
हामीले भन्यो कहाँ त्यो भित्र थर्ड आई छ र, आँखा बन्द गर्दा अँध्यारो देख्छ। होइन, अँध्यारो देखेको कारण तिम्रो थर्ड आई बन्द छ भन्यो, खुल्यो भने लाइट देख्छ भन्यो। अनि त्यसले ब्रेन पावर बढाउँछ। जुन सब्जेक्ट 1 घन्टामा याद हुने 20 मिनटमा याद हुन सक्छ, एफिसियन्सी बढेर जान्छ। अब त्यो एड्रेसमा गयौँ हामी, जो मैले मेरो त्यसमा गरेको छु, त्यहाँ साधु रहेछ, बाहिर के को लागि आएको भनेर हजुरले लाइट देखाउनुहुन्छ, लाइट हेर्न आएको भने।
हजुर हजुर
हामी त धर्म कर्म गरेको थिएन, कुन धर्म मान्ने हो कुन भगवान् मान्ने, त हामी त नास्तिक हौँ सर, भगवान् त मान्दैनौँ, यस्तो यस्तो घटना भएर हामी आएको भन्यो। उसले हाम्रो अनुहारपट्टि हेऱ्यो, उसलाई भित्रबाट के आयो को नि, भोलि बिहान आउनु 8 बजीभित्र नुहाइधुवाइ गरेर म सिकाइदिन्छु भने। गयौँ हामी दुईजना साथी गयौँ। हामीले त ढोक्नु पनि जानेको थिएन हो, पकेटमा हात हालेर उभिहाल्यौँ हो। अर्को साधु, दुईजना साधु थियो, अर्को साधुले देखेछ हामीलाई, जसले प्र्याक्टिकल सिकाउने, यो फटाकेटाहरूलाई के को सिकाउनु भनेर, है तिमीहरू अर्को कोठामा गएर बस्छ भनेर।
हजुर
त्यो सिकाउने कोठामा हुलेन हामीलाई, बुझिहाल्यो हामीले नसिकाउने रहेछ भने। पहिला दिन भेटेको साधुलाई भेट्यौँ, हजुरलाई हजुर बोलाएको थियो, खोइ हामीलाई त नसिकाउने भयो के चाहिँ भयो भने। उसले सोधेछ यिनीहरूले चाहिँ किन नसिकाएको भन्दा, कहीँ ढोक्नु सोक्नु छैन, खाली हात आएको छ कि कमसेकम फुलप्रसाद त लिएर आउनु पर्ने हो दीक्षाको बेलामा, केही ल्याएको छैन, यस्तोलाई के सिकाउनु भनेर भन्यो त्यो इन्टरमिडिएट मान्छेले।
हजुर
हामीले भन्यो त हाम्रो भुल होइन, हजुरलाई हिजो भेट्दाखेरि 8 बजीभित्र नुहाइधुवाइ गरेर आउनु भने त हामी 8 बजीभित्र नुहाइधुवाइ, हजुरले केही फुल प्रसाद ल्याउनुपर्छ भनेको भए हामी बसेको बिल्डिङको नामै फुलकटरा हो त्यहाँ केलकाटामा, तल 40वटा दोकान छ, किनिहाल्थ्यौँ।
हजुर
सामने मोछुवा बजारको फलपट्टि छ, त्यो जमानामा 1-2 रुपियाँमा यति सामान आइहाल्थ्यो, हामी लिएर आइहाल्थ्यौँ भने नि। त्यो त हाम्रो भुल होइन, तर हामी कलेजको स्टुडेन्ट बिहानै नुहाइधुवाइ गरेर छिटो भएर आएको, हजुरले भनेर भनेर रिक्वेस्ट गर्दाखेरि दिइहाल दिइहाल भनेर हामीलाई फेरि हुलेको। र पनि 50-50 थियो, भित्र लाइट कसरी देख्छ भन्ने नि। तर साथी फेरि सिधा साथी
हजुरसँग जानुभएको साथी।
हो। र जब त्यो लाइट देखियो त्यहाँबाट प्र्याक्टिस गर्नु थालियो। हुन त त्यो प्र्याक्टिसमा गएपछि पहिला त धेरै परेसानी भयो। भगवान् नमान्ने मान्छे एकैसँग मान्नु थाल्दा त दुनियाँभरिको क्वेसन आउँदो रहेछ, यो क्रिएसन के हो, भगवान् किन बनायो इत्यादि। अब त्यो अनेकौँ प्रश्न आउनु थाले शास्त्रका, नमान्दा त ढुक्कै थियो नि त।
हजुर
अब त्यो एन्सर कहाँबाट पाउने? म कालिम्पोङ फर्केर आएँ कलकत्ताबाट, सानो टाउन, त्यस्तो विद्वान पनि छैन जसले मेरो जिज्ञासालाई मेरो क्वेसनलाई एन्सर गर्न सकोस्। एनिवे मेडिटेसन गर्थेँ बिहान बेलुका बसेर। मेडिटेसन गर्नाले मेन्टल पिस पाउँदै थिएँ, कन्सन्ट्रेसन लेभल बढ्दै थियो। करिब 1 महिना प्र्याक्टिस गरेपछि अचम्म भयो, मैले मेरो क्वेसनको एन्सर मेरै भित्र पाउन थालेँ। खुसी पनि लाग्यो, अचम्म पनि लाग्यो, यो के रहेछ सिस्टम भनेपछि। त्यहाँबाट मैले न्युरोलोजी पढेको, ब्रेनको के फङ्सन हो भनेर बुझ्दाखेरि के रहेछ, देब्रे ब्रेनले क्वेसन गर्दै रहेछ, दाहिनेले एन्सर दिँदै रहेछ।
हजुर
हाम्रै भित्र सिस्टम रहेछ नि त।
एउटाले क्वेसन गर्ने, एउटाले एन्सर दिने।
र जबसम्म दुईवटा ब्रेनको सिङ्क्रोनाइजेसन हुँदैन, दाहिने पनि देब्रे पनि चाहियो। नानीको दाहिने हुन्छ देब्रे हुँदैन, हामी के भन्छौँ, यसले केही जान्दैन भन्छौँ।
हजुर
जसको देब्रे डेभलप हुन थाल्छ त्यहाँबाट यो बुझ्ने भयो, समझदार भयो भन्छौँ हामी हो। देब्रे पनि इम्पोर्टेन्ट हो, तर दाहिने एक्चुली सुपरभाइजिङ ब्रेन चाहिँ दाहिने हुनुपर्ने हो। आज काम गर्ने पनि देब्रे, सुपरभाइजिङ पनि देब्रे हो। यो सिस्टम गुलमाल भएको छ। Right brain should be the supervising brain. Intuitive intuitions आउँछ ईश्वरबाट, कस्मिक प्लान आउँछ त यो गर भनेर आउँछ। मेरो टिभीको यो लाइफ पनि, यो मिडियाको लाइफ पनि इन्ट्युसनबाटै सुरु भएको।
हजुर
मलाई एउटा एक यस्तै इन्ट्युसन आयो जब बनवासामा पिएचईको एनएचपिसीको त्यो ठुलो पावर हाउस छ महेन्द्रनगरको बोर्डरमा, त्यो त्यो मेरो 3 दिनको प्रोग्राम थियो, त्यसमा इन्जिनियर्स डक्टर्सहरू थिए, राम्रो प्रोग्राम भयो, बहुत पहिला कुरा हो।
हजुर हजुर
अनि त्यसलाई त्यो चेकपोस्टहरू साह्रो कडा गर्थ्यो, आजभोलि त्यतिको छैन, सबै सामान झिकाउने देखाउने। मलाई इन्डिया जानुपर्ने, म इन्डिया इन्डिया भएर जान्छु, नेपाल पस्दिनँ भनेर मनमा एउटा लजिकल ब्रेनमा डिसिसन लिएको। बिहान मेडिटेसन गर्दा त भित्रबाट इन्ट्युसन आउँछ, नेपाल जा भनेर नि। अब इन्ट्युसन त ईश्वरीय अर्डर हो। मैले एकजना भाइलाई भने, उसले मलाई मोटरसाइकलमा महेन्द्रनगर पुऱ्याइदियो। नेपाल जा भने चाहिँ आयो, यो रियल घटना हो। कहाँ जा भने आएन। त नेपाल त ठुलो कन्ट्री, एउटै कन्ट्री हो। म बस पार्कको सामने उभिएको छु, waiting for the second intuition. म काठमाडौँ जाने हो कि पूर्व जाने हो कि वा धनगढी नै आउनुपर्ने हो कि वा सुर्खेत जानुपर्ने हो कि, मेरो त जाने ठाउँ त थुप्रो छ।
हजुर।
आएन। 10 बजे पुऱ्याएकोले 2 घन्टा 3 घन्टा भइसक्यो, गर्मीमा भोक प्यासले हत्तु पारिसक्यो। म उभिएको उभिएको छु त्यहाँ बस पार्कको सामने। इन्ट्युसन आयो भने त अगाडि बढ्ने हो, आएन। पूर्व जाने बस आयो, काँकरभिट्टा जाने। त्यो इन्ट्युसनले मलाई बेकारमा दुःखी बनायो। म बरु यसमा चढ्छु, घर जान्छु। अब मैले आज्ञा पालन गरिहालेँ, नेपालभित्र पसिहालेँ। अब अरू इन्ट्युसन आएन भने म किन, अब त्यो मेरो त गल्ती होइन नि। त्यो बसमा चढेँ। टिकट काट्ने बेलामा पहिला आएन, हेर्नुहोस् यत्रो मेहनत गरेर पनि टिकट काट्ने बेलामा इन्ट्युसन आयो, नारायणघाटसम्मको मात्रै काट भनेर।
हजुर।
अब म त यति गर्मी लिएर त्यसलाई दुःखी भएको, रिस उठेको भनौँ न, हो यो रियल घटना हो। र टिकट चाहिँ नारायणघाटको काटेँ, तर मनमा यो थियो कि म उत्रिँदिनँ, फेरि पैसा यो इन्ट्युसनको आज्ञा पालन गर्छु, तर म जानु चाहिँ काँकरभिट्टै जान्छु भनेर नि। र नारायणघाट उत्रिने मेरोमा 1% पनि प्लान थिएन। चढेँ। अब रात 2-3 बजीतिर नारायणघाट आउँछ, मस्त सुतेको छु म। त्यो निद्रामा भर्खर बुटोल आयो होला जस्तो लाग्दै थियो हो। अचानक बस रोकियो। 15 मिनट 20 मिनट भइसक्यो, बस हिँड्दैन। त त्यो निद्रा खुल्छ नि त,
हजुर।
न त पुसब्याक सिटमा हावा चलिरहेको थियो, आनन्दले सुतिरहेको। अरे भाइ बस किन नचलेको भन्यो नि। टायर पङ्क्चर भएको छ, टायर बनाउँदैछ भन्यो। कुन ठाउँ हो भन्दा नारायणघाट हो भन्यो। ला मलाई उत्रिनै पर्ने भयो अब त हो। त्यो टायर पङ्क्चर नभएको त म अगाडि हिँडिहाल्थेँ। उत्रेँ। अब बिहानको 3 बजेको छ हो। अब लजिकल ब्रेनले सोचेँ पश्चिमबाट आएको, पूर्व नै हो भने त काठमाडौँ जानुपर्ने होला कि मेरो काम होला काठमाडौँमा।
हजुर।
अब त्यो कामले पछि इन्ट्युसनले एकै खेपमा सबै कुरो बताउँदैन नि त। फेरि काठमाडौँको बसमा चढेँ। चढेको मात्रै थिएँ, एकजनाले भन्यो पहिरो आइरहेको छ, 5 किलोमिटर लामो बसको लाइन छ, यो पनि गएर लाइनमा त लाग्ने हो भने। फेरि उत्रेँ। इन्ट्युसन त केही स्पेसल प्रोजेक्टको लागि हुन्छ, दुःख पाउनु लागि त हुँदैन।
हजुर।
अब मेरो बिजोक यता पनि होइन, यता पनि होइन, यता पनि होइन, उभिरहेको छु त्यहाँ। रातको 3 बजेको छ, नउत्रेको पनि हुन्थ्यो भन्ने पनि आयो मनमा। यो इन्ट्युसनले त मलाई दुःख दिने रहेछ भने नि। अब के गरौँ त भन्दा नारायणघाटमा पनि हाम्रो मानव धर्मको आश्रम छ।
हजुर।
अब आश्रममा गएर रात बिताउनु पऱ्यो, भोलि घरमा जाउँला भने। अब 3 बजे मान्छे पनि को आयो के आयो भन्दै भन्दै लास्टमा दैलो खोल्यो, राति सुतेँ। त्यो शनिबारको दिन रहेछ। बिहान तयारी भएपछि हाम्रो त्यहाँको इन्चार्ज महात्माजीले भन्यो, दाजु आज तपाईँ राम्रो टाइममा आउनुभएछ, किन भन्दाखेरि आज हाम्रो साप्ताहिक हो कार्यक्रम, एभ्री स्याटरडे हुन्छ नि त यहाँ छुट्टीको दिनमा।
हजुर।
मैले के अरे कालिका एफएमको बिहान अध्यात्ममाथि बोल्ने नारायण सापकोटा भन्नेलाई बोलाएको छु भन्नुभयो उहाँले। उहाँले बोल्ने हो, हजुरले पनि साइन्सको कुरा सुनाइदिने, आज इन्ट्रेस्टिङ हुन्छ र हजुर आउनुभयो।
कस्तो इन्टर रिलेटेड।
मैले भने भाइ ठिक छ, यो गरेर म रातिको बस समातेर घर जाइहाल्छु। तर मलाई चित्त बुझेको छैन त्यसले मेरो किन यो त कुरा त हामी गरिरहन्छौँ नि, स्याटरडे कहीँ पनि गरिहाल्छौँ प्रोग्राम हो। इन्ट्युसन त केही स्पेसल प्रोजेक्टको लागि आउँछ, मलाई यत्रो दुःख किन दिएको भनेर I am not satisfied. Program भयो, ऊ सापकोटा आयो, उसले सुनायो, मैले सुनाएँ। सकिसकेपछि यसरी नै चिया पिउँदै थियौँ हामी। त्यो सापकोटाले मलाई भन्यो, डाक्टर साहब हजुरलाई एउटा रिक्वेस्ट गरौँ भने, भन्नुहोस् न भने। हजुरको यो साइन्सको कुरा त युथलाई चाहिने रहेछ मैले बुझ्दाखेरि। हजुरले 3 दिन मेरो बदलीमा बिहान बोलिदिनुहोस् न 1 घन्टा एफएममा। होइन म त घर जान्छु भने नि। त्यो अरू साथीहरूले होइन सर यति गरिदिनुहोस् न, हामी तपाईँलाई बिहान बिहान पुर्याइहाल्छ, बिहान 4:30 बजी जानुपर्ने, 4:45 कि 5देखि उनीहरूको त्यो कार्यक्रम 1 घन्टाको।
हजुर
सबले मलाई प्रेसराइज गरे, मैले यस गरेँ। त्योभन्दा पहिला लाइफमा मैले कहिले मिडियामा बोलेको थिइनँ, मतलब त्यसरी प्रोग्रामहरू गर्थेँ तर माइक यो के अरे टिभी एफएमतिर बोलेको थिएन।
हजुर
अब त्यो कर लगाएर म गएँ फर्स्ट डे। फर्स्ट डे त अब अप्ठ्यारो लाग्यो, कोही छैन सुन्ने, एक्लै बोल्नुपर्ने। सेकेन्ड डेदेखि त त्यो खुलेछ एकदम, त्यो आइहाल्यो।
इन्जोय गर्नु लाग्यो।
अनि मैले मजाले 3 दिन प्रोग्राम गरेँ, I enjoy the program. त्यहाँबाट मैले एन्सर पाएँ, कालिका एफएममा मेरो एउटा नयाँ बिगिनिङको लागि। त्यहाँबाट त एफएममा बोलियो, टिभीमा बोल्यो, त्यो स्टार्टिङ बिगिनिङ त्यहाँबाट भएको, कालिका एफएमबाट।
हजुर
यदि मैले त्यो इन्ट्युसनलाई नमानेको भए सायद आज म जुन स्थितिमा थिएँ त्यो हुनै थिएन होला।
हजुर
र इन्ट्युसनले यसरी दुःख चाहिँ दियो, एक किसिमले दुःख दियो भनौँ न, तर उसले एउटा हाई प्रोजेक्टमा पुऱ्याइदियो।
डोर्याउँदो रहेछ। हाई राम्रो बाटो डोर्याउँदै गयो।
अरे यसरी कतिवटा लाइफमा इन्ट्युसनको एक्सपिरियन्स भएपछि त लाग्नु थाल्यो, यो मानिसहरूले किन राइट ब्रेनलाई एक्टिभेट नगरेको, किन दुःख पाइरहेको छ। मलाई त आजभोलि पिर लाग्छ, म त छातीको फालेर देखायो भने त म त भित्र रुइरहेको छु। संसारलाई हेर्छु, दुःखी संसार, जबरजस्ती दुःखी छ। गर्भमा गरेको मेडिटेसन सिकेपछि ग्यारेन्टिड सबै सुख पाउँछ। अनि म त यो त पनि भन्दिनँ हाम्रै संस्थामा आएर सिक्नुपर्छ हो। मेडिटेसन गरेको छैन भनेपछि त्यो म प्रुफ दिन्छु, गर्भमा गऱ्यो प्रत्येक बच्चाले होइन, राइट ब्रेनको एक्टिभेसन छ, अरू पनि सिम्टमहरू मैले चेक गरिसकेँ।
हजुर
100% बच्चाले बाहिर पनि केही दिन गर्छ, बिस्तारै छोड्छ, झट्टै हराउँदैन उसको मेडिटेसन। गर्भको मेडिटेसन रिसिकेपछि त्यहाँबाट तपाईँ बाइबल पढ्नुहोस्, गीता पढ्नुहोस्, कुनै धर्मग्रन्थ पढ्नुहोस् संसारको, यसै कुरा लेखेको रहेछ। क्राइस्टले पनि यही मेडिटेसन सिकाएको, बुद्धले पनि यही मेडिटेसन सिकाएको, रामकृष्ण जति इन्कार्नेसन आए संसारमा अनि आउनेछ, किन दुईवटा छँदै छैन।
हजुर
त्यही मेडिटेसन सिकाउने भएपछि धर्म कतिवटा भयो, बाटो कतिवटा भयो, एउटा त भयो नि।
एउटै भयो हो।
र एक्चुअल फ्याक्ट यो हो। आज अनेक धर्म अनेक पन्थमा मान्छे लागेर भट्किरहेको छ हो। गर्भको मेडिटेसनमा त कुनै संस्था र गुरु त थिएन नि, के थियो भन्नुहोस् त? त्यो त भगवान्ले डाइरेक्ट सिकाएको नि, नेचर भनौँ भगवान् भनौँ।
नेचर, एनर्जी, गड।
तर त्यो मेडिटेसन मेटाफिजिकल भएको कारणले लेख्नु सकिएन, डिस्क्राइब गर्नु सकिएन, त्यसलाई प्र्याक्टिकली सिक्नु पऱ्यो।
हजुर डिस्क्राइब। Amazing sir. लास्टमा हजुरले आफ्नो चाइल्डहुड कस्तो थियो सर, त्यो कुरा सोध्न चाहे।
हँ,
हजुरको बचपन, बालापन।
बालापन त त्यसै
वान लास्ट क्वेसन जाँदा जाँदै हजुरलाई।
सिम्पल बितेको, मतलब न अब मिडल क्लास फ्यामिली थियौँ हामी हो त्यस्तो।
हजुर
अनि म 20 वर्ष 21 वर्ष पुग्दा पुग्दा बुवा सक्नु बित्नुभयो, 1-2 वर्षपछि आमा बित्नुभयो। म एक्लै दाजुभाइ थिएँ, त्यसो गर्दा आफ्नै लाइफमा सङ्घर्ष गरेर जीवन बिताएको।
हजुर
तर यो मेडिटेसन मैले सिक्न पाएकोले यसले जहाँ पनि केही समस्या आयो हेल्प गर्थ्यो।
हजुर पढाइ चाहिँ कहाँ भयो सर हजुरको? क्यालकाटामै?
पढाइ मेरो अप टु त्यति बेला क्लास 11सम्म हुन्थ्यो, +2 थिएन, 10 +11 थियो, 11सम्मको थियो।
हजुर
त्यो कालिम्पोङमा भयो, एउटा क्रिस्चियन स्कुल थियो, स्कटिस युनिभर्सिटिज मिसन इन्स्टिट्युसन।
हजुर
त्यति बेला हाम्रो टाइममा स्कटल्यान्डबाट आउँथ्यो प्रिन्सिपलहरू, टिचरहरू, इन्डियन टिचर हुँदैन थियो, हुन्थ्यो तर मेन कतिवटा टिचर त्यहाँबाट आउँथ्यो।
हजुर
त्यहाँ सकेर कलेज मैले कलकत्ता गरेँ, त्यहाँबाट मेडिकलको कोर्स पनि कलकत्तामा गरेँ। अनि स्कुल पढ्दा चाहिँ हामीलाई क्रिस्चियन बनाउने बहुत प्रयास गरिन्थ्यो।
हजुर ए क्रिस्चियन स्कुल भएको कारणले गर्दा।
त्यो क्रिस्चियन स्कुल हो। त्यो टिचर जो टी ब्रेन्टन भन्ने थियो, केमिस्ट्री टिचर, ऊ त पुरै फोर्स लगाउँथ्यो। त्यसको मैले त्यहाँ पनि हालेको छु मेरो भिडियोजमा।
हजुर
उसले मेरो इच्छा छ तिम्रो क्रिस्चियन बनिहाल भने मैले क्वेसन गरेको त्यो हालेको छु, हजुरले त्यो देख्न सक्नुहुन्छ। अलि लामो भएर जान्छ।
हजुर।
उसले जब ऊ रिटायर भएर जाँदै थियो, हामी भेट्नु गयौँ कलेजबाट फर्केर आएर, सर हजुर फर्किनु हुँदैछ स्कटल्यान्ड, सबै कुरो पुग्यो होला, सन्तुष्टि छ भने सोधिन्छ नि एउटा कर्सीको रूपमा, सबै त पुग्यो, एउटै इच्छा भइदिएको भए पुरा हुन्थ्यो भनेर राम्रो हुन्थ्यो, के छ भने नि तिम्रो दुईजना क्रिस्चियन भइदिएको भए साह्रो खुसी भएर जान्थ्यो भन्यो।
हजुर।
यो भएको घटना। हामीले त वचन दिइहाल्यौँ, अब त भन्नु पऱ्यो। हामीले भन्यो सर नो प्रब्लम, हामीले तपाईँलाई वचन दिइहाल्यौँ, will become Christian so that you can go happily to your country भन्यो। ऊ त एकदम खुसी भयो।
हजुर।
सर सानो एउटा क्वेसन क्लियर छैन, त्यति गरिदिनुहोस् न क्लियर। हामीले बाइबलको एउटा क्वेसन राख्यौँ, सेन्ट जोनको फर्स्ट भर्समा, beginning was the word, the word was with God and the word is God. अब उसले त्यहीँ अब त्यो लामो जान्छ त्यो कथा,
त्यसलाई छोटो भन्न मिल्छ भने
उसले त्यो वर्ड is Christ भन्यो। हामीले भन्यो सर CHRIST यो शब्द त 2000 वर्ष रचना भएर आएको, बाइबलले in the beginning was the word भन्दैछ, सृष्टिको रचना हुनुभन्दा पहिला एउटा शब्द थियो, त्यसलाई त भाषा थिएन, बिग ब्याङ भएर यो क्रिएसन भएको, बिफोर बिग ब्याङ त्यो वर्ड हुनु पऱ्यो, how can that word be Christ?
हजुर।
अब त साइन्सको टिचर केमिस्ट्री पढाउँथ्यो हामीलाई, त्यहाँबाट उसले सोचेर भन्यो जेहोवा अल्लाह भन्यो, यो हिब्रू ल्याङ्ग्वेजको वर्ड हो, यसको 10-15 हजार वर्षको हिस्ट्री हो। फेरि हजुरको बाइबलले भन्दैछ सोलर सिस्टम बन्नुभन्दा पहिला, बिग ब्याङ हुनुभन्दा पहिला, इन the बिगिनिङको अर्थ नै त्यो हो, क्रिएसनभन्दा पहिला त्यो शब्द थियो।
हजुर।
फेरि अगाडि बाइबलले भन्दैछ by the word everything was created, nothing was created without the word. शब्दले सारा संसार बनायो। हजुरले हामीलाई केमिस्ट्रीमा पढाउनु भयो, एटम्सको कम्बिनेसनले यो म्याटरको रचना भएको, त्यो शब्दले प्रत्येक एटमलाई बनाउनु पर्यो, अनि प्रत्येक एटमलाई बनाएको भने त्यो भित्र त्यो शब्द हुनु पर्यो। Creator is always within the creation. एप्पलको बीज एप्पलभित्रै हुन्छ, आमको बीज आमको भित्र हुन्छ। त सर हामी त्यो हजुरलाई त्यो शब्द सोध्दैछौँ जो बिफोर क्रिएसन थियो, अनि जो प्रत्येक एटमको भित्र बसेको छ, जसको पावरले इलेक्ट्रोन्स घुमिरहेको छ न्युक्लियसको चारपट्टि। You are asking about that word भन्यो। ऊ त कन्फ्युज भयो, I can't follow what you boys are talking about भन्यो। सर सक्नु पनि हुन्न, because you have limited yourself in boundaries of religion, what we are talking is beyond the boundaries of religion भन्यो। त्यहाँबाट उसले क्रिस्चियन बन्नु भनेन, आफ्नो एड्रेस दियो स्कटल्यान्डको।
हजुर।
I am also interested to understand this mystery of word भन्यो। त्यसलाई हाम्रो शास्त्रले अक्षर ब्रह्म भनेको छ।
हजुर।
रचनामा सुरुमा अक्षर ब्रह्म प्रकट भयो, त्यसले रचना गर्यो। फरक कहाँ भयो? भाषाको त फरक भयो नि।
हजुर।
र गहिरोमा गएपछि जति पनि धर्म छ त्यो नामलाई, त्यो अक्षर ब्रह्मलाई मुस्लिम्सले पाक नाम भन्यो, क्रिस्चियन्सले त्यसलाई होली नेम भन्छ कहीँ, हामीले पावन नाम, पवित्र नाम, अक्षर ब्रह्म भनेर भन्यौँ। त्यो नाम मेटाफिजिकल हो, तर मुखले आउँदैन। त्यसलाई गर्भमा हामीले जपेको थियौँ। त्यही नामको गर्दा यो श्वास चलेको छ। The power behind the breath is that. त्यसलाई साइन्सको भाषामा हामी प्राइमोडियल भाइब्रेसन भन्छौँ। The vibration which was in the beginning. म जति पनि बोल्दैछु यो भाइब्रेसन हो साइन्सको एङ्गलले।
हजुर।
यो भाइब्रेसन हामीले पैदा गरेको त्यो एउटा नेचुरल भाइब्रेसन हो, and that is the true name of God. साइन्सले त्यसलाई प्राइमोडियल भाइब्रेसन भन्छ। अध्यात्म साइन्स रहेछ, थ्योरी त त्यसको वान अफ the part मात्रै हो। आजको युथले त्यो थ्योरी हेरेर पो छोडेको त।
हजुर।
यदि उसलाई थाहा हुँदो अध्यात्मको यस्तो ब्युटिफुल चिजहरू छ जसले राइट ब्रेनलाई एक्टिभ गर्छ, मेन्टल पिस दिन्छ, लाइफलाई सक्सेसको हाइट्समा पुऱ्याइदिन्छ, भित्रको इन्टरनेट चालु गरिदिन्छ, कसले छोडिदियो भन्नुहोस् त?
कसैले पनि
हाम्रो मेम्बर म्याक्सिमम् त हजुरले युथ पाउनुहुन्छ, बुढो मान्छे पाउनुहुन्न। कतिले भन्छ पनि अरू संस्थामा जाँदा चाहिँ हामी बुढो मान्छे बेसी पाउँछौँ, तपाईँको युथ पाउँछ। मैले पनि हाम्रो टार्गेटै युथ हो, किन यो त बिलो 20मा सिक्नुपर्ने चिज हो। जति ढिलो गर्छौँ यो मनलाई थन्काउनु त्यति मिहिनेत बेसी पर्छ। मनमा ब्रेन छैन। अब 50 वर्षसम्म हामीले मनलाई बाहिर राख्यौँ, त्यो प्र्याक्टिकल सिकेर पनि मनलाई हाल्दा मन भाग्ने हो, बानी बिग्रियो नि, मिहिनेत बेसी पर्छ।
हजुर।
यङलाई मिहिनेत कम्ती पर्छ। यो त 15 to 20 एजमा सिकिहाल्नुपर्ने चिज हो। Of course it is never too late. त्यस कारण हाम्रो टार्गेटै युथ हो।
अनि युथमा यो रेभोल्युसन आउँदैछ हुन त।
हजुर।
हजुरले मतलब मेरो त अब धेरै युथले हेरिसक्यो, कतिले यो सिकी पनि सकेको छ। स्टिल we are मेरो अब यो कैलालीमा कलेजमा प्रोग्राम छ।
हजुर।
यहाँ पनि कुनै कलेजमा राख्छ होला। मैले त अब लाइफको एउटा यो पार्टैले बनाएको छु हो। अब सबै कुरो गरिसक्यो लाइफमा, यो आफ्नो समय चाहिँ अब आफूले पाएको चिजको हल्ला गर्नु पायो भने ल्याओस् कि नल्याओस् त्यो मेरो टार्गेट होइन, तर कसैले यो नभन्नु पाओस् मलाई थाहा थिएन, एउटा गर्वको मेडिटेसन छ जसले लाइफलाई ब्युटिफुल बनाउँछ।
हजुर। Thank you so much sir, हाम्रोमा आएर यति मिठो मिठो कुरा गरिदिनु भयो। पक्कै पनि यो लाइफ चेन्जिङ कुराहरू छ हजुरको कुराहरू।
लाइफ चेन्जिङ हो।
So thank you so much sir.
हुन्छ, नमस्कार।